नमस्कार, आज हामीसँग हुनुहुन्छ जय नेपाल हलका सञ्चालक ओनर सञ्जय श्रेष्ठ सर। सर, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद हाम्रो हिमेशजीलाई। सर्वप्रथम त तपाईँको यो स्टुडियोमा आएर मैले दुई शब्द बोल्नु पाएकोमा तपाईँलाई मनदेखि धन्यवाद।
हजुर, अब यो जय नेपाल हल जुन छ, बिचमा स्टप पनि भएको थियो होइन। यो जय नेपाल हलले चाहिँ एउटा नेपालको यो सिने इन्डस्ट्रीको ठुलो हिस्ट्री बोकेको छ होइन। हजुरले त्यसलाई फेरि एकचोटि चाहिँ एउटा फरक तरिकाले अगाडि बढाउन खोज्नु भएको छ जय नेपाल हल भनेर। अहिले अब म आफै पनि हिजो चाहिँ लाली बजार फिल्म हेर्न गएको थिएँ, यति राम्रो हल बनाउनु भएको छ। यो फेरि यो हललाई चाहिँ जीवित राख्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
सुरुमा त अब यो विभिन्न कारणले यो हल बन्दै भएर थियो। सुरुमा त यो एकदम पुरानो हल 9 साल रहेछ हजुर, मैले त 27 साल 9 सालदेखि भएर रहेछ। 9 सालबाट 27 सालदेखि यो लाली बजारदेखि भनौँ न कि यो हाम्रो के अरे आमादेखि लाली बजार यात्रा रहेछ। अब त्यो बेला त हामी जन्मेको थिएनौँ। अब अहिले चाहिँ लाली बजार यात्रामा चाहिँ हामी छौँ। यो कसरी आयो भने यो पुरानो चिज धेरै मिडियामा पनि भन्छ, पुरानो चिजलाई चाहिँ जगाउनु पर्छ भनेर मात्र लाग्यो म चाहिँ।
अब जस्तो नर्मल्ली कुनै हल बनाउँदाखेरि लाग्ने इन्भेस्टमेन्टभन्दा बेसी इन्भेस्टमेन्ट चाहिँ तपाईँको यो हल जय नेपाल हललाई रिइस्ट्याब्लिस गराउन लाग्यो भन्ने पनि सुनिन्छ। कति खर्च भयो हजुरको?
अब खर्चको कुरा गऱ्यो भने त मान्छेहरू हाँस्छ पनि होला, किनभने तपाईँको दुईवटा हलको पैसा गएको छ। सुरुमा चाहिँ इन्ट्री हुँदा चाहिँ एउटा मेरो साथी हुनुहुन्थ्यो, उसले अब हामी त विभिन्न कारोबार गर्दै हिँडेको छौँ नि त, व्यापार गर्दै हिँड्दाखेरि त्यस्तो सिलसिलामा यहाँ भेटघाट भयो। यसो कुनामा यसो हेरेको सेतो मान्छे टोपी लाएर बस्यो। फेरि हाम्रो नेवार जातिमा ख्याक भन्ने हुन्छ कि सेतो सेतो ख्याक राम्रो पनि छ नराम्रो। एउटा ख्याक चाहिँ एकदम प्रोटेक्ट गर्ने, एउटा ख्याक चाहिँ च्याप्प पार्ने। त्यो ख्याक जस्तो मान्छे भेटेर मैले काम गरिरहेको छु अहिले। अब त्यो च्याप्प पार्ने ख्याक हो कि त्यो साँच्चीकै मलाई राम्रो हुने ख्याक चाहिँ त्यो कथाले माग गरेको अनुसारले होला। त्यसपछि उहाँसँग कुरा गर्दा चाहिँ राम्रो लागेर म इन्ट्री भएँ। इन्ट्री भएपछि एक त नजिक पनि भयो मलाई, सायद अब सेतो ख्याक राम्रो भन्ने हाम्रो नेवारीमा भाषा भएर मैले त्यो कुदेर पैसा हालिहालेँ। हाल्दै जाँदाखेरि त तपाईँको त हल त अब भन्यो भने अप्ठ्यारो, अब भन्यो भने हामीलाई थाहा छ कति भएको छ, राम्रै खर्च भएको छ हजुर।
अब भर्खर त सुरुवात भएको छ होइन, 2 हप्ता त हुँदैछ, कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अब यस्तो हो, कम्पिटिसन धेरै छ, अब अगाडि त बढिहाल्छ, किन काममा हात हालेपछि त अब धेरै ढिलो चाँडो, जस्तो तपाईँ जस्तो साथीभाइहरूले हामीलाई सहयोग गरेको छ मिडियामा। अब म सबै हात चाहिँ अब हामीले गर्ने सबै गरि नै रहेछौँ। म हाम्रो पत्रकार बन्धुहरूलाई, मिडियाबाजीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो हललाई जसरी मैले यो यङ टाइममा हिस्ट्री हललाई जोगाएको छु, अब तपाईँहरूले पनि मलाई सहयोग गरिदियो भने जति हलको प्रचार भयो मान्छेलाई थाहा छैन नि त खोल्या हो कि नखोल्या हो कि। जस्तो हिजो लाली बजारको टिमहरू आएर भयो, अस्ति पनि आयो, सबैले गरिदिइरहेछन्। तर अझ तपाईँहरू जस्तो मान्छेले धेरै ठाउँमा प्रचार गरिदियो भने यो हलको अलिकति प्रचार हुने बित्तिकै सबैले थाहा हुने बित्तिकै त्यो हल चाहिँ अब मान्छे हिस्ट्री हल हेर्न आउँछ नि त। अरूभन्दा पनि अब पुरानो मान्छे त्यसै पनि आइहाल्छ, he knows everything. अब अहिलेको युवा जस्तो मेरो दिमागमा 16देखि 26 वर्षको मान्छेले थाहा छैन कि, त्यो बेला जन्मेको थिएन, हामी पनि जन्मेको थिएनौँ। त्यो मान्छेको टार्गेट अहिले चाहिँ किन युवाहरूलाई चाहिँ ए मेरो बाजे बोजूको पालीमा भएको हल हेर्न जाउँ भन्दाखेरि त फरक छ। फेरि त्यसमाथि मैले फेरि अति नै सुविधा दिएर बनाएको छु, अरू मल्टीमा भन्दा पनि राम्रो सुविधा दिएर बनाएको छौँ। हामीलाई भुइँचालोसँग डर छैन, पार्किङसँग समस्या छैन। अब अर्को कम्प्लेक्सतिर पार्किङ छुट्टै तपाईँको, अनि प्लस तपाईँको लुगा किन्नेहरू मान्छे पार्किङ नपाउने टेन्सन। यो त सिर्फ हल भयो नि त, easily you can available parking too, अनि मजाले गुड एक्सेस। अब धेरै भर्याङ चढ्नु परेन, जस्तो 6 तला हामी गयो लिफ्ट चढेर अड्किने डर भएन। कहिले कस्तो हुन्छ नि त्यो लिफ्टमा पनि त्यो एउटा गनाउने मान्छेहरू पर्ने कि, फेरि सास गनाउने जिउ गनाउने मान्छे पर्दा पनि अब ठोकेर हात त हामीले खोल्ने बित्तिकै आउँछ नि, मुख ठोकिने के, त्यो समस्या त कमसेकम भएन नि त। त्यो एउटा पनि एकदम फेरि छ कि हाम्रो हलमा कसैलाई ठोकिनु परेन, त्यो पनि एउटा सुविधा छ।
तपाईँ आफै बिजनेस गर्ने मान्छे, बिजनेस फिल्डमा हुनुहुन्थ्यो होइन। अब अहिले बिजनेस गर्ने मान्छेहरूको पनि नेपाली सिने इन्डस्ट्रीमा चाहिँ एकदमै धेरै चासो, एकदमै धेरै चाहिँ अब चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने एउटा मनोबल चाहिँ बढाएको छ कि। अब यो केही समय अगाडि पनि शेखर गोल्छाले परान भन्ने मुभी बनाउनु भयो, त्यसमा इन्भेस्ट गर्नुभयो होइन। अरू पनि बिजनेसम्यानहरू बिस्तारै भित्रिँदैछन्। तपाईँ पनि हल खोलेर चाहिँ जे होस् सिनेमासँग जोडिनु भएको छ कि यो सोच चाहिँ कहाँबाट आयो?
होइन, यो कस्तो भने अब मेरो एकदम नजिक बस्छु नि त म, सानोदेखि देखिरह। अब कसैले वास्ता गरेन कि यो हललाई, खडाल थियो नि त, बाहिरको मान्छे आएर गर्ला भनेर सोचेको पनि थिएन, किनभने त्यो धेरै झन्झट, यसमा लफडा, अब पुरानो हल बनाउनु को आँट्ने भने अहिले टाइममा जो पनि त तिनवटा चाँडोमा जाउँ भन्ने हुन्छ। म चाहिँ नजिक र यहीँको बासी भएर पनि मलाई आँट आएको चाहिँ के भने म चाहिँ विरासत जोगाउनु लागि, मेरो 1 नम्बर वडा हो त्यो बासी भएर नक्सालको म भए हुनाले त्यो विरासतको लागि पनि म चाहिँ हात हाले हो। अरूले भए त गर्दैन, किन गर्छ र? अरूले भए त अन्त जान्छ, यो हेडेक किन लिन्छ र तपाईँको 10वटा टेन्सन भएको चिजमा। यो चाहिँ मैले विरासतको लागि र हिस्ट्री जोगाउनलाई गरेँ हो।
तपाईँले यो नेपाली फिल्म इन्डस्ट्रीको यात्रा चाहिँ हलबाट सुरु गर्नुभएको छ, आफैमा ह्यान्डसम पनि हुनुहुन्छ, फिल्म खेल्ने चाहिँ रहर छ कि छैन?
आजकल अब गुलियो मिठो शब्द बोलिदिनु भयो, धन्यवाद छ तपाईँलाई। फेरि धेरै गुलियो भने सुगर होला नि डर होइन, मिठो शब्दको लागि धन्यवाद। आएको छ मलाई अफर धेरै आएको छ। सुरुमा त आएको थिएन, हुन त पुरानो मैले कलाकार पनि सबै चिनेको, प्रड्युसरहरू डाइरेक्टर सबै चिनेको। अहिले धेरै व्यक्तिहरू अब जस्तो हलमा भेट्छ, ओ दाइ तपाईँको रहेछ झन् सजिलो, हामीलाई तपाईँ पहिल्यै हामीले तपाईँलाई झन् देखिरहेको, तपाईँको लय खवाई बोलाइ, तपाईँको बोल्ड लुक्सै फरक, तपाईँको एकचोटि देखेपछि नबिर्सिने अनुहार छ, आँखा हुन्छ नि मान्छेको। अब कोहीलाई लुगा मनपर्ने मेरो ड्रेसअप, कोहीलाई मैले मेरो आँखा मनपर्ने, कोहीलाई ओठ मनपर्ने, हुने विभिन्न रहेछ भन्छ। अब दाइ अब हामी मिलेर के गरौँ भन्ने मलाई धेरै प्रपोजलहरू आएको छ। Let's see अब कथाले के माग गर्छ, भोलि अब राम्रो आयो भने why not, किन पेसा त अब हामीले अप्नाइसक्यौँ। भोलि यही हलको क्षेत्रमा लगाएपछि त भोलि नाइ भन्ने कुरा सुखै पाएन नि। कुनै राम्रो अफर आयो भने, राम्रो चिज आयो भने त स्टडी गरौँ, एकचोटि बसौँ मिटिङ, why not, त्यसको लागि पनि म तयारै छु।
तपाईँको एज भन्ने हो भने एकदमै अनबिलिभेबल लाग्छ कि होइन, विश्वास गर्न गाह्रो छ। अब यो उमेरमा तपाईँले एज भन्नु भने लाग्छ कि यति यङ चाहिँ कसरी देखिनुहुन्छ भन्ने पनि लाग्छ क्या। हुन त अब तपाईँ जाँड रक्सी चुरोट गाँजा यस्तो यो केही पनि सेवन गर्नुहुन्न होइन, यही नै राज हो कि अथवा अरू केही राज छ?
अनि एउटा यो पनि राज हो, म चाहिँ फेरि दिनको 2 घन्टा जस्तो सुक्यो भने एक्सर्साइज गर्छु, अनि मजाले 6-7 घन्टा सुत्छु। सबसे मेन भनेको म टेन्सन लिन्न कि, जति कारबार गरे पनि मिठो सुत्दिन्छु कि। मान्छे चाहिँ कस्तो रहेछ भने अलिकति लोन हुने बित्तिकै चाहिँ निन्द्रा नलाग्ने, रातभर छटपटिने, मेरो चाहिँ कस्तो बानी छ भने सुत्दिहाल्ने कि। तर thank God होइन, मलाई चाहिँ निन्द्रा लागिहाल्ने कि। यसो म सोच्दिनँ धेरै, किन सोचेर के हुनेवाला छैन। जस्तो म भोलि सोचेर त्यो तुरुन्तै त्यो एउटा म तपाईँलाई यो जनतालाई के सामु भन्न चाहन्छु भने, जो मान्छे डिप्रेसनमा हुनुहुन्छ उहाँलाई पनि मेरो एउटा सजेसन के छ भने, सोचेर हुनेवाला केही छैन। भोलि उठ्दाखेरि तपाईँको त्यो सोचेर त्यो आफ्नो भन्नु कामहरू त सफल त हुँदैन नि त होइन। त्यो सोचेर निन्द्रा मात्रै खराब हुने हो क्या। ल मैले सोचिरहेँ भोलि काम मेरो ठिक हुने भए त रातभरि नै 2 दिनसम्म सोचेर बस्थेँ, रोएर बस्थेँ, कराएर बस्थेँ। त्यो कहिले पनि नगर्नु होला। मलाई सुत्दिने, जे छ भोलि जे पर्छ फेस गर्ने। अब भोलि लोन छ काम गरेर तिर्ने, भोलि कुनै आफूलाई स्वास्थ्यमा गम्भीर समस्या आयो, सबसे ठुलो डर त आफै हो कि। एउटा तपाईँलाई सानो हिमेशले सानो एउटा मैले कुरा गरिहालेँ, हामीलाई सानो ज्वरो आउनु बित्तिकै हामी डक्टर कहाँ पुग्छ होइन। डक्टरले के गर्छ, के पनि गर्दैन, यसो सास फुलाउँछ सिद्धियो। अनि सानोले ए तपाईँले त खालि रुगा लागेको छ भन्ने बित्तिकै त्यति सुन्दामा आधा पर्सेन्ट त हाम्रो हट्छ। सबसे भने डक्टर हाम्रो मनभित्र छ, हामी हो कि आत्मबल। मलाई के पनि भएको छैन भन्नुहोस् त, के पनि हुँदैन। तपाईँ खालि 1000 रुपियाँ खर्च भयो नि, ठुलो रोगलाई चाहिँ उइन्छ डक्टर, तर सानो चिजलाई चाहिँ हामीलाई त्यो डक्टरै चाहिँदैन, किनभने will power हो। लाइफमा सबैलाई मर्नै पर्छ, नचाहिने कहाँबाट मर्ने, राम्रो भएर मर्ने हो। अरूभन्दा खानपिनमा ध्यान दिने। तपाईँलाई अहिले जुन राम्रो एउटा तपाईँको कुरा सापट्टिमा भन्दैछु जाँडोक्सी, त्यो चाहिँ सकेसम्म नखानु होला। अनि मजाले खानु न, 30 ml खानु लागेको मेडिसन इन्जोय गर्नु। अब मान्छे हाम्रो नेपाली बानी खाएपछि फेरि कोही नचिन्ने कि, 1 बोतल 2 बोतल 3 बोतल हुने, त्यसले बिग्रिने हो। जस्तो मासु खाए 1 किलो खाइदिने। म चाहिँ सबै कुरा यो ब्यालेन्समा, मेरो हाइट वेट कति खानुपर्छ त्यो म एक्ज्याक्टली मलाई थाहा छ। त्यसले पनि सायद होला तपाईँले भन्नुभयो मेरो यो राज चाहिँ अलिकति त्यही जस्तो लाग्छ मलाई चाहिँ। म र सबै जनतालाई पनि भन्न चाहन्छु कि अलिकति खानपिनमा ध्यान दियो भने सधैँ यङै देख्छ हामीले, र एक्सर्साइज चाहिँ नछोड्नु होला, र डिप्रेसनमा कहिले नजानु होला। त्यो केही फाइदा छैन, भोलि तपाईँ हामी आफूलाई हानि हो, बिन्दास भएर बस्नु पऱ्यो कि।
मेरो चाहिँ त्यो छ।
जस्तो नेपालमा हजुरले अब धेरै बिजनेसहरू पनि गरिरहनु भएको छ, थुप्रै ब्रान्डहरू पनि छन् होइन। नेपालमा बिजनेस गर्दै गर्दाखेरि अब भन्न त भनिन्छ कि यहाँ चाहिँ 90%भन्दा बेसी बिजनेसहरू डुब्छ भनिन्छ होइन। हुँदै गर्दाखेरि नि तपाईँले आफ्नो बिजनेसलाई राम्रो गरिरहनु भएको छ। के रहेछ नेपालमा बिजनेस गर्दै गर्दा चाहिँ के पाउनुभयो?
काम नगर्ने फटा ठगहरूलाई हो जस्तो कि डुब्छ यहाँ ऊ गर्ने, काम गर्न के डुब्छ? कपाल काट्ने जीविका चलाएको छैन, जुत्ता पलिसले जीविका चलाएको छैन। मान्छे एम्बिसियस भन्छु कि भन्छ हो, अब एम्बिसियस त्यो मान्छेले हो कि बाहिर जाने भनेको। किनभने कोही मान्छे 1 लाख 2 लाख कमा हुन्छ अनि उसलाई त्यो गाउँघरमा काठमाडौँ ओ फलानाको छोरा त अस्ट्रेलिया गएर कमाएको छ भन्ने हुन्छ। मान्छेले देखासेखीले गर्दा बिग्रियो कि। नेपालमा के छैन अहिले भन्नुहोस्, बिजनेस हामी जस्तो यङ मान्छे कति बिजनेस गरेको छ हेर्नुहोस् त। मोमो पसल खोलेर सर्भाइभ गरेको छ, चिया पसल खोलेर सर्भाइभ गरेर। अब उनीहरू चियालाई के भयो, अड्डा अरे, चिया अड्डा। हामीले त पहिला त्यो अड्डा भने त अर्को हुन्थ्यो नि त, अहिले अड्डा चिया अड्डा दाइरे। अब भोलि हिमेशजीले पनि तपाईँ एउटा चर्चित नेपाल पपुलर मान्छे हिमेश चिया भन्ने त्यो लाइन हुन्छ, लाइन। अहिले एउटा छ नि त्यो एउटा त्यो ब्लकर छ खानाको, गोले मोमो अरे। ल अब रहेछ नि त, भर्खर 20 वर्ष 22 वर्ष केटाहरू पनि आफूले चाह्यो भने हुने हो। खालि हाम्रो यो बाहना के बाहिर जानु नलाग्ने बाहना यहाँ चाहिँ त्यो भएर मात्रै बिग्रियो। नेपालमा धेरै राम्रो छ।
अब जस्तो विदेश गइराखेका अहिले पनि अब जस्तो अब पहिला हुन त पहिला चाहिँ पुरानो पार्टीहरूको गभर्मेन्ट थियो होइन, जनतामा एक लेभलको फ्रस्ट्रेसन पनि थियो। तर अहिले अब यो गएको इलेक्सनपछि चाहिँ अब सबैभन्दा कम उमेरको प्रधानमन्त्री अहिलेको समयमा बालेन शाह हुनुहुन्छ। तैपनि नेपाल छोड्नेहरू कम भएका छैनन् क्या, देश छोडि नै रहेका छन्। सो उहाँहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो मान्छेको लागि मैले भनेँ नि त, आज म विदेश गएँ अनि मैले चाहिँ आइज नि त भनेर त्यहाँ के कति कमाएर सोध्छ कि मान्छे, मैले यार 40-50 आइज नि यहाँ 2-3 लाख कमाउँछ भन्छ कि। बिग्रिया त्यसरी हो कि मान्छे लोभी कि। अब त्यो 50,000ले मात्रै बुढाबुढी बच्चासँग खान पायो नि, लोभले गर्दा जाने हो कि। त्यही भएर कति मान्छे लोभले जाने, कति रहरले जाने, कति करले जाने, कति घुम्न जाने। अब विदेश गएको सबै कामै गर्न गयो भन्ने म भन्दिनँ। कोही मान्छे आफ्नो बिजनेसको लागि गएको हुन्छ, कोही मान्छे अब पढाइको लागि गएको हुन्छ, कोही मान्छे आफ्नो फ्यामिली भेट्न गएको हुन्छ होला, कोही मान्छे चाहिँ कामको लागि गएको होला। काममा जाने मान्छे चाहिँ कस्तो भने जुन यहाँको तलब आउँछ नि त्यो लोभ भएर कि अब म यो अझ योभन्दा बढी गर्छु भने जानेहरूको भुइँचालो जस्तो लाग्छ मलाई चाहिँ। तर साँच्चै चित्त बुझाएर बस्ने हो भने त अब हुन त महँगाइ पनि छ काठमाडौँमा, अब त्यो पनि हामीले भन्नु भएन, महँगाइले गर्दा होला। सरकारले चाहिँ ध्यान दिनुपर्ने जुन उहाँको जुन अहिले चुनावमा उहाँहरूले भन्नुभएको छ नि त, हामी रोजगार दिन्छौँ फर्काउँछौँ भन्ने मान्छे यी टाइममा उहाँले चाहिँ एउटा मान्छेलाई राम्रो तलब सुविधा दियो भने त किन बाहिर जान्छ र? सायद गर्छ पनि होला। अब यो भर्खरै यङ्गेस्ट प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रो पनि शुभकामना छ उहाँलाई।
कतिको होपफुल हुनुहुन्छ प्रधानमन्त्री भयो भने?
अब किन why not is 5 years यार, होपफुल त हुनु भइहाल्यो नि, किनभने उहाँले गरेर नीति नराम्रो छैन नि। अहिले आएर सबैले पुरानदेखि आउँदा आउँदा बिउँदा उहाँले गरेर नीति पनि नराम्रो छैन। तर हामीले चाहिँ वाचडग रूपमा उहाँले हेरिरहेको छौँ। हामी एउटा व्यापारी, हाम्रो अपेक्षा भनेको के हो भने उहाँले चाहिँ राम्रो नीति ल्याइदिनु पऱ्यो व्यापारीलाई सबैलाई।
हो,
र जस्तो अहिले अस्ति गृह मन्त्रालयमा भनेको थियो नि त, पुलिसको मैले हतकडी खोलिदिएको छु भने जस्तो व्यापारलाई हतकडी खोलिदिनु पऱ्यो, ऐन कानुन चेन्ज गरिदिनु पऱ्यो। भोलि मैले कुनै बिजनेस गरेर ट्याक्स लिनुहोस्, चोर फटा नराम्रो मान्छेहरूलाई, जो मान्छेलाई यहाँ देशलाई घात गरेको छ, ट्याक्स छलिएको छ, नचाहिने चिज काम गरेको छ, यो गर्ने को त त्यो पनि उहाँलाई थाहा छ। त्यस्तो चिजलाई चाहिँ छोड्नु भएन। जो मान्छे साँच्चीकै व्यापार गर्ने मान्छे चाहिँ उहाँलाई चाहिँ अब ट्याक्स अलिकति कम गरेर, न मैले ट्याक्स नलिउ भने होइन है, ट्याक्स लिने तर कम त्यो लियो भने चाहिँ सायद झन् उहाँको पालिमा उद्योग क्षेत्र धेरै बढ्छ होला। फेरि उहाँले त अहिले फेरि यो नेपाली प्रोडक्टलाई पनि धेरै त्यो प्राथमिकता दिनुभएको छ होइन, प्रमोट गर्नुभएको छ।
प्रमोट गर्नुभएको छ, हो,
चिजको हो, अहिले चिजमा लाइन छ अरे, लुगाको it's very good.
राइट।
यस्तो अहिलेसम्म अनबिलिभेबल कसैले गरेको थिएन नि त, जस्तो गोल्ड स्टार जुत्ता हो। म पनि त्यही भएर यो हलमा छिराएँ। अलिअलि सोच त बालेनजी र मेरो मिल्छ, नमिल्ने होइन। होइन, उहाँ दाह्री पाल्नुहुन्छ, म चिल्लो पऱ्यो, उहाँ अलिकति चस्मा लाउँछ, मेरो आँखा ठुलो, फरक त्यति हो होइन। तर मेन चाहिँ कस्तो भने सोच चाहिँ राम्रो, हिस्ट्री हो। जस्तो उहाँ एउटा बालेन शाह भए पनि नेवारको सबै कुरा थाहा छ, ढुङ्गेधारा जग्गा छ, हुन्छ नि, मठ मन्दिर पार्टीहरू उहाँ जोगाइदिनु भएको छ।
जस्तो त्यही हिसाबले म नेवार मैले हल जोगाएको छु अहिले आएर। मैले चाह्यो भए त किन त डिसमेन्टल गरेर नयाँ बनाउन सक्छु नि त, दुइटा बनाउनु पैसा मेरो गएको छ त्यसै पनि होइन। उहाँको सोच र मेरो त्यस्तै हो। त्यही भएर हामी जस्तो युवाहरू आशावादी छौँ। म मात्र होइन, यो 3 करोड जनता उहाँको भरोसा भएर जितेका मान्छे हो। सायद उहाँले अब यो उहाँको कामना पनि पुगोस्, उहाँले पनि देखोस् क्या अरे हाम्रो हिमेशजीको इन्टरभ्यू, हामी जस्तो भर्खर कलिलो यो व्यापार गर्नेहरूको पनि समस्या गऱ्यो भने नेपालमै छ, कहीँ जानै पर्दैन।
अब उहाँ प्रधानमन्त्री भएको लगभग लगभग एक महिना क्रस नै भइसक्यो होइन। यो एक महिनाको कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
I'm happy. चोरफाटा डाँकालाई ड्याङ्गी ड्याङ ठोकेको छ, त्यो कसैले ठोक्नु सकेको थिएन। सायद त्यो ठाउँमा तपाईँ हामी भए त्यहाँ जाने भनेकै यस्तो मान्छे जानु पऱ्यो कि त्यो हिटलर टाइपको जानु पऱ्यो अहिलेको लागि चाहिँ, जङ्गबहादुर भन्छ नि पहिला पहिलाको त्यो टाइपमा। किनभने कोरिया पनि त्यसरी डेभलप भयो, यसो सुत्दिएको थियो झ्यार मारिदियो होइन। यहाँ त मार्ने कुनै कन्डिसन पनि छैन, खालि जसले बदमास गरेको छ उसलाई ट्र्याकमा ल्याइदिने हो। एकदम राम्रो काम गरेर जस्तो अहिले जति उहाँले जुन मान्छेहरूलाई गरेको छ हेर्नु न, देश कहाँबाट किन हाम्रो देश चाहिँ यो ब्ल्याक लिस्टमा पऱ्यो भने थाहा पाइहाल्यो नि, व्यक्ति धनी भयो कि सरकार होइन। अब यो सबै नचल्ने काम गर्नेहरूको चाहिँ सम्पत्ति जुन उहाँले 3 पुस्ता होइन अब 7 पुस्तासम्म लिने भनेको छ नि, it's very good. गभर्मेन्टले तान्ने भनेको छ नि, डरायो नि त अब मान्छे। पहिला त सालीको नाम राख्यो भने लिन नपाउने, सासूको नाम लिन नपाउने, एकदम राम्रो काम गर्छ। म त एप्रिसिएटै गर्छु उहाँहरूलाई। यो यस्तो गर्ने मान्छे भनेर देश गर्ने भन्दैन। अब यो this is last हो फेरि, अब किन अहिले पनि गर्ने, कहिले गर्ने कहिले त। तर हामीले चाहे पुरानो होस् चाहे नयाँ होस्, राम्रो चिजलाई हामीले एप्रिसिएट त गर्नै पर्छ होइन। कहिलेकाहीँ दुश्मन रे कि एकदम मलाई तपाईँ मन पर्दैन, तर कति कुरा तपाईँको राम्रो कुरा त मैले सिक्नु पऱ्यो नि। ए दुश्मनभन्दा राम्रो कुरा नसिक्नु त। म सबै यो मान्छेहरूलाई पार्टीको त्यो सबै पार्टीलाई के भन्न चाहन्छु भने, ए बाबा मन नपऱ्यो ठिकै छ, बालेनको दारी मन नपर्ला, कसैलाई आँखा मन नपर्ला, कहिले कपाल मन नपर्ला कि होला, तर काम राम्रो कामलाई चाहिँ एप्रिसिएट गर्छु भन्न चाहन्छु म त्यही हो।
एक्ज्याक्टली हो। अब जस्तो यो काम हुन त अब गभर्मेन्टले राम्रो काम गर्न खोज्दैछ होइन, पोलिसीहरू पनि राम्रो बनाइरहेको छ, राजनीतिक नियुक्तिहरू सबै खारेज गरिदिनु भयो होइन। यो हुँदै गर्दाखेरि पनि सुकुम्बासी बस्तीको केसमा चाहिँ कन्ट्रोभर्सी आयो, कतिले सपोर्ट गरे कतिले विरोध गरे। दुईजना सुकुम्बासीले सुसाइड गरेपछि अझ धेरै चाहिँ यो सरकार चाहिँ अलिकति निरङ्कुश भएको हो कि गरिबप्रति चाहिँ अलिकति सप्रेस गर्न एकदमै दबाउन खोजिएको हो कि भन्ने पनि कुराहरू उठ्यो। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब यस्तो कहिलेकाहीँ हुलमा के के पिसिन्छ भन्छ नि, अब त्यो त अब भइहाल्छ कि। कहिलेकाहीँ हामीले पनि काम गर्दा कुनै कुनै मिस्टेक भएर आफ्नै कर्मचारी घाइते भएर हुन्छ नि। यो त देशको कुरा आयो नि त, बलिदानको कुरा आउँछ यहाँ। अब यस्तो हो, अब कसले गर्यो नि त अब सुकुम्बासीको? अब जस्तो अहिले बालेनजीले उठाउनु भयो, भोलि त्यही चिज बाढीले बगाएर झम्म 100जना मऱ्यो भने त कसलाई दोष दिनु त? फेरि बालेनजीलाई दोष आउँछ, यसले किन नउठाएको एउटा कुरा। म त्योभन्दा फेरि उहाँको सपोर्टर पनि होइन, म त एउटा स्वतन्त्र व्यक्ति र म चाहिँ एउटा व्यापारी भएर गाह्रो छ त्यो ठाउँमा बसेर होइन, जे गर्दा पनि सुख छैन कि। अब त्यो हटाएन, अब यो बर्खामा बाढी आयो भने चेट, त्यो दुई चारजना मान्छे मर्ने बित्तिकै फेरि आन्दोलन सुरु। अब गऱ्यो त्यो पनि हुन यहाँ अब अप्ठ्यारो छ, किनभने यो धेरै यो पहिलादेखि दूषित भएको ठाउँलाई सफा खानलाई धेरै कुरा विष चाहिँ आफूले पिउनु पर्ने हुन्छ क्या। त्यो नपिएसम्म अब पिउने फेरि अमृत भएर आउने, पिउने अब त्यो विष भन्दा त्यो अर्को विष अमृत विष के नमर्ने खाले पिउँदै आउनुपर्छ उहाँलाई, किन यस्तो चाह त धेरै आउँछ, नगरे पनि नआउने। अब आज दुईजना उहाँहरू भनौँ न आत्महत्या गर्यो भन्ने कुरा आयो। अब अहिले फेरि योभन्दा अगाडिको बाढीमा कतिजना मान्छे मऱ्यो, चिच्याएर बसेको थियो नि, अब त्यसलाई चाहिँ कसलाई दोष लाउनु त? अब उहाँलाई जे गर्नु सुकै छैन। त्यही भएर जहाँसम्म लाग्छ मिलाएर गर्नु भएको जस्तो लाग्छ मलाई। अब त्यहाँ धेरै अब भनौँ न 1000मा 5जना मात्र सुकुम्बासी अरू हुकुमबासी भनेर पनि आयो। अब त्यो हामीले पनि देखाएको छ न्युजमा हेरे है। अब त्यो भएको कारणले अब यो कुरालाई धेरै हामीले यसलाई चाहिँ नकारात्मक हिसाबमा नहेरौँ। कुनै कुनै सरकारले काम गर्दाखेरि त्यो हुन्छ, अब दुःख हो हामीलाई, त्यो उहाँ मृत्यु भएकोलाई श्रद्धाञ्जली पनि छ हामीलाई, तर के भने अब लाइफमा यस्तै छ। उहाँ त्यो ठाउँमा बस्नु भएको छ, उहाँलाई नगरेर सुखै छैन त्यो।
पोलिटिकल्ली चाहिँ तपाईँ कतिको कनेक्टेड हुनुहुन्छ?
म राम्रै कनेक्टेड छु। म पनि पहिला पोलिटिक्समा अफर नआएन आएको, कति मान्छे त मैले धेरैलाई सहयोगै गरेको छु सबै पार्टीहरूलाई।
सहयोग भन्नाले त्यस्तो होइन कि चिनजान धेरै हाम्रो बच्चादेखि नै। मलाई पनि धेरै अफरहरू पार्टीहरूमा, यो कहिले यसमा आउनु, कोही सांसद हुनु, कोही अब म त समानुपातिक पनि पाउने मान्छे अहिले त छ नि त। अनि म चाहिँ होइन यसमा नजाउँ, किनभने म कामै मैले इच्छा पोलिटिक्स मलाई मनपर्छ, तर कस्तो भने कन्ट्रोभर्सीमा नजाउँ। हामी त थोरै खाने बनारस जाने भने जस्तै होइन, आफ्नै काम गर्ने व्यापार गर्ने, किन यो तपाईँको यो मिडियामा आउने। अब मलाई समानुपातिकमा पहिला दिन्छु भने आफै नगएको मैले एकचोटि सोचेँ, दौरा सुरुवाल पनि सिलाएको थिएँ, फेरि किन ढाँट्ने तपाईँलाई, अहिले पनि छ मसँग होइन, स्टाइल दौरा सुरुवाल छ। तर कस्तो भयो भने अब मलाई आफैले पछि रुचि लागेन, it's dirty game. अब हामी अहिले चाहिँ आनन्दले बरु व्यवसाय गर्ने, राज्यले ट्याक्स दिने, नचाहिने काम नगर्ने, जसले नचाहिने काम गर्छ उसले दण्ड दिनैपर्छ होइन, काम हुनु त। त्यही भएर त मैले हलमा अहिले पनि म खास मिडियामा आउनु नचाहेको पहिला, किनभने त्यो मेरो मिडियामा आउने कामै थिएन, अपार्टमेन्ट के भन्ने त्यसलाई। अब यो हल भनेर त हल्लाखल्ला गर्नु पनि चिज रहेछ। अब किनभने कलाकार आउँछ, ए उहाँको मिडिया बोकेर आउँछ, ए आउनु एकचोटि सञ्जयजी भनेर बस फोटो खिच्नु आउनै परिहाल्यो। जस्तो आज म कान्तिपुर जिल्ला कान्तिपुरमा धन्यवाद दिन चाहन्छु हाम्रो रिनाजीलाई, उहाँले पनि कान्तिपुरमा दिनुभएको छ, म मनदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। र सबै मेरो मिडिया साथीहरूले जो जसले मलाई हेल्प गर्नुभएको छ सबैलाई तपाईँको यो मिडिया मार्फत सबैलाई मेरो मनदेखि धन्यवाद। र अब यो चाहिँ म अहिले आएको चाहिँ मेरो विशेष गरेर हलले गर्दा, किन यो क्षेत्रै फेरि यो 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 मिडिया नगर्नु नहुने क्षेत्र भएर मात्र आएको, न त मलाई I don't like it also, त्यही भएर म अहिले मिडियामा आइरहेको छु।
अब जस्तो यो हलकै कुरा गर्दाखेरि होइन, फिल्म इन्डस्ट्रीकै कुरा गर्दाखेरि फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु नि म, नेपाली फिल्म बढी हेर्छु म त अहिले, किन टाइम पाएपछि। किनभने यो फिल्म भनेको चाहिँ कस्तो रहेछ, हिमेशीलाई कति याद छ, नोटिस छ, तपाईँ हामी दिनभर थकान हुन्छ क्या। अहिलेको राम्रो के छ, राम्रो फिल्महरू राति 11 बजे सो पनि हुन्छ कि, 8, 11 यस्तो। जस्तो तपाईँ दिनभर थकान लगाएर 8 बजे आयो घरमा, तपाईँको आफ्नो फ्यामिलीसँग डिनर गर्नुभयो। अब तपाईँ 9 बजे सो छ अथवा 10:30को सो पनि हामीले हेर्न गएको छौँ। त्यो पुष्पा भन्ने फिल्म त 11:30 बजे पनि थियो। अनि खास चाहिँ के हो राति, ए त्यो फिल्म हेर्न जाउँ न भनेर हुन्छ नि, दिनभर थकान त्यो फिल्मले पनि रिल्याक्स गर्ने रहेछ। त्यो भनेको तपाईँको आयु बढ्यो कि, किनभने तपाईँ डिप्रेसनमा गएन नि त। त्यो 3 आवर्स 4 आवर्स भनेर त हामीले सिर्फ फिल्म मात्रै हेरेर आउँछ, नो डिस्टर्ब कि। त्यसले गर्दा मान्छे रिफ्रेस, मान्छे किन पहिलाको पोलिटिकल मान्छेहरू हामी विदेश व्यापार किन विदेश जाने भन्ने कुरा त्यो रिफ्रेस हुन जाने रहेछ कि, दिनभर स्ट्रेस फ्री गर्नलाई। त्यही भएर फिल्म त एकदम इम्पोर्टेन्ट, त्यही भएर म हेर्न जान्छु, बेला टाइम पाएको हेर्छु म चाहिँ।
तपाईँले त अब थुप्रो फिल्म हेर्नुभयो होला अहिलेसम्म, हेरेको मध्येमा अहिले पनि स्टिल सम्झिने मुभी चाहिँ कुनै छ?
अहिले नयाँमा
होइन, अहिलेसम्म लाइफ जीवनभरि जति मुभी हेर्नुभयो।
मलाई त त्यो सबसे राम्रो पहिला त्यो पहिला हुन्छ नि कुसुमे रुमाल हुन्छ नि, जवान बच्चावाला हेरेको त्यो चाहिँ मलाई अहिले सानो अब भुवन केसी, अर्को त्यो प्रीति के भन्ने थियो हिरोनी थियो कि उहाँ पुरानो हिरोनी, त्यो चाहिँ हो। अब अहिले पनि राम्रो राम्रो छ फिल्महरू, अहिलेको हाम्रो नयाँ कलाकारहरू हाम्रो सेलिब्रिटीहरूले एक्सनदेखि लिएर मान्छे उहाँ उहाँ रुवा छ, हँसाउने हजुर त हिमेश जस्तो मान्छे हुनुहुन्छ हँसाउने तपाईँ। अब त हामीले त यस्तो सुविधा पाएको छ कि कुनै बेला हाम्रो राजाराम पौडेल बाहेक कोही पनि दिँदैन थियो कि, अहिले तपाईँहरू जस्तो मान्छे आइदिनु भएको छ, एउटा प्लेटफर्म तपाईँ कमेडी दरबार रे कमेडी के के भन्ने आएको छ, त्यसले गर्दा पनि अहिले चाहिँ धेरै प्लेटफर्म भएर हामीलाई खुसी छौँ। किनभने अलिकति तपाईँहरू टिभीमा हेर्दाखेरि पनि हामीलाई अलिकति आनन्द आउने के हुन्छ नि, अब एकदम टेन्सन भएर यसो टिभी हेरेर वाह हँसा अटोमेटिक आउने नेचुरल चिज हो नि, त्यसले पनि रिफ्रेस हुन्छ। तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँहरू जस्तो मान्छे यो धरतीमा आएर तपाईँले जुन यो कमेडी गरिदिनु भयो, तपाईँहरूले धेरै मान्छेले उपचार गरिदिनु भएको छ। कति मान्छे बिरामी हुन्छ, कति मान्छे हिँड्न नसक्ने टिभी राख्ने, तपाईँहरूको जुन बोली सुनेर हाँसेर कति थेरापी भन्छ नि, त्यो पनि एउटा औषधि नै हो तपाईँहरूलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो म आफैले चाहिँ सम्झिनु पऱ्यो भने नेपाली मुभी त छँदैछ, नेपाली मुभी पनि मैले लाइफमा धेरै हेरेको छु होइन। थ्री इडियट्स मुभी चाहिँ एकदमै सम्झिन्छु कि त्यो मुभीले दिने लाइफ लेसनदेखि लिएर अनेक छ नि त। तपाईँले सम्झिने ओभरअल नेपाली मुभी मात्र होइन, इन्डियन मुभी सबै गर्दाखेरि कुनै सम्झिनुहुन्छ जसले तपाईँको मनलाई नै टच गर्यो?
मलाई त वास्तव भन्छ, मलाई सन्दर्भ त वास्तवै मनपर्छ कि त्यो फिल्म हुन्छ नि, मैले धेरैचोटि हेरेँ।
ए ओके,
50 तोला भनेर हुन्छ नि त्यो, I love it. अब मलाई चाहिँ सन्दर्भ पहिलादेखि मनपर्ने, नाम पनि मिलेको मिजु भनौँ न अहिले मेरो लागि, उहाँ दत्त पऱ्यो, म श्रेष्ठ, तर मिजु उहाँ नेपाल, म चाहिँ नेपाल आउनु भएको थियो हजुर, तर त्यो बेला म यहाँ थिएन, नेपालमा थिएन, म बाहिर थिएँ, न त म अवश्य भेट्थेँ होला।
अस्ति नेपाल पनि आउनु भएको थियो।
किनभने उहाँ चाहिँ इन्डियाको सन्दर्भ पऱ्यो, म चाहिँ नेपालको। फेरि कोही बेला मलाई के भन्छ नि, लुक्स हेर्दा त म सलमान खान जस्तो लाग्छ भन्छ, आँखा ठुल्ठुलो होइन, यता ठिक छ, उहाँ पनि सलमान खान नेपाल, उहाँ चाहिँ इन्डियाको सलमान खान पऱ्यो, म चाहिँ नेपालको भनौँ न।
तर मलाई चाहिँ मनपर्छ उहाँको वास्तव भन्ने फिल्म चाहिँ असाध्यै मनपर्छ।
सलमान खान चाहिँ कस्तो लाग्छ?
It's good. अब अहिलेको उमेरमा उहाँ जस्तो मान्छे टिकिरहेछ होइन, एउटा अहिलेसम्म टिक्नु भने ठुलो कुरा त्यो इन्डस्ट्रीमा त हराएको छैन नि त, राम्रो हुन्छ उहाँहरू।
मुभी मेकिङतिर चाहिँ हजुरको प्लान केही छ कि?
होइन, अब तपाईँहरू साथमा भेटेका छौँ, अब कहिलेकाहीँ ल दाइ यसरी जाउँ भन्दाखेरि why not भने अब हामीले व्यापारै गर्ने हो, नचाहिने काम गरेर व्यापार गर्ने। कुनै काममा तपाईँहरूको कुनै मिडियामा अथवा कुनै कमेडीमा कुनै ठाउँमा हामीले के गर्न सक्ने व्यापार हुन्छ भने why not भने हाम्रो प्रपोजल राम्रो लाग्यो भने त ठिकै छ नि होइन, दुई चार पैसा कमाउने हो, हामीले कुनै ठुलो एक्सपेक्ट गरे हुन्न, खालि व्यापार बढाउने, एक रुपियाँ एक रुपियाँ गरेर हामीले चाहिँ थुपारेर जानु त हो। समुद्र बन्नलाई त एक एक रुपियाँ जम्मा गरेर जानु पऱ्यो नि त। व्यापारमा चाहिँ म कुनै पनि मैले तपाईँले एउटा कुरो भनिहालेँ, काटिहालेँ, मैले यस्तो पानीपुरी हजम यस्तो पसल खोल्ने सोचिरहेको छु कि, तर अहिले चाहिँ कस्तो भइदियो भने यो हजम पसलहरू चाहिँ एकदम एडभान्समा गयो।
ओके।
अब पहिला 5-10 लाख यस्तो हुन्थ्यो, अब करोडमा इन्भेस्ट गर्नुपर्ने भयो कि। अनि त्यसपछि म अलिक ब्याक भयो। मलाई चाहिँ हुन्छ नि यस्तो सानो सानोवाला त्यस्तो खोल्नु चाहिँ मलाई लाग्छ 10 लाखवाला 7 लाखवाला, पर 4-5 ठाउँ खोलिदिने, कुनै एउटा डुब्यो एउटा कभर उसले गर्यो अर्को कभर, त्यो टाइपको पनि मलाई मनपर्ने। तर अलि आछ हजमहरू पनि आछ कपाल काट्न जान्छ दाइ आप यसो कि यसो गर्नु नि दाइ, तपाईँ यति लाख लगाएर यसो गर्नु सिकाउँछ, तर टाइम नभएर। त्यो पनि एउटा गुड बिजनेस हो, सानो तर गुड बिजनेस।
अब तपाईँ काठमाडौँको बासिन्दा होइन, धादिङमा गएर हाइड्रो पावर पनि स्टार्ट गर्नुभएको थियो त्यो बेला।
तपाईँ गाउँतिरै होस् ला। म 1 नम्बर वडा, म फेरि 1 नम्बर वडा भनेको तपाईँको काठमाडौँ मुटु वडा नम्बर 1, त्यसको पनि म सन्जय। यस्तो भयो 2065 सालमा फर्स्टमा त्यहाँबाट थापाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो हाइड्रोमा पनि पार्टनर प्लस ठेक्का पनि गरिरहेको छ। अनि सधैँ चिनजान, ए सन्जय यो त राम्रो छ, म आफैले पैसा हालेको छु आउनु भनेर उहाँ लगायो मलाई धादिङमा। त्यो बेला मैले इन्भेस्ट गरेँ। त्यो बेला मेरो भुजा घर रेस्टुरेन्टहरू थियो, त्यहाँ आउने खाने, अनि त्यहाँबाट 2-4 पैसा आउँथ्यो। अनि त्यो बेला स्टार्ट चाहिँ मैले त्यहाँ गएर गरेँ, कन्टिन्यू अहिलेसम्म छु म। 65बाट अहिले भने कति भयो तपाईँ, झन् झन्डै 18 वर्ष भयो कि अहिलेसम्म म त्यो त्यसमा जोडेको छ। अब हाम्रो 2मा 20 मेगावाटको अब सुरु हुँदैछ, त्यो चाहिँ 8.4 हो। त्यो चाहिँ तपाईँको धादिङमा हाम्रै बत्ती गइरहेछ, गोर्खा धादिङ ती बत्ती नै गइरहेछ।
यो हाइड्रोमा काम गर्दै गर्दाखेरि चाहिँ कस्तो फिल, अब जस्तो नेपालमा चाहिँ हाइड्रोको बिजनेस चाहिँ सबैभन्दा सेक्योर बिजनेस भनिन्छ, मानिन्छ अहिले चाहिँ होइन?
त्यो सरकारको भनाइ होला होइन, तर यहाँको ठगहरू धेरै हुँदैछ कि लगानी हाम्रो टाइम नभए कसैलाई अध्यक्ष बनाइदियो उसले पड्काइदिइहाल्ने कि। त्यो आँखा खोलाको तपाईँले सानो मैले कुरा भनिहालेँ, 1 अर्ब 20 करोड प्रोजेक्टलाई 2 अर्ब पुऱ्याइदियो। यतिसम्म भयो कि हाम्रो त्यो ग्रुप मिलेर जो जो पहिलाको अध्यक्ष छ सबलाई समातेर 30 करोड त हामीले जफतै गरेर ल्याएर सबै तपाईँ कस्तो चाहिँ अब हामी त इन्भेस्ट गरिहाल्यौँ, अब तपाईँलाई अध्यक्ष बनायो त्यहाँ खेल हुँदैछ कि। अब तपाईँ एउटा चिज प्रोजेक्ट ल्याउनुलाई 2 वर्ष ल्याउनु अगाडि अगाडि ल्याएर 40 करोड ल्याएर कुयाएर राखिदिने कि कमिसन खानलाई। मान्छे राम्रो गतिलो भने कुनै पनि राम्रो हुँदैन, तर त्यो मान्छेले भन्छ हाइड्रो राम्रो हो, तर गतिलो मान्छेको चाहिँ राम्रो, अगतिलो खतम हुँदैछ। हाइड्रो डुब्ने फेरि आफ्नै सरकारको हात होइन, फेरि यसमा चाहिँ आफ्नै त्यो बिहेभले गर्दा त्यो लोभी हुन्छ मान्छे, अध्यक्ष भयो कि टिम मिल्दिने त्यहाँ फेरि खेला गरिदिने कि। त्यो पनि मैले त्यसमा चाहिँ भोगेको चिज चाहिँ म तपाईँलाई भन्दैछु। धन्न हामीले यो हाइड्रो चाहिँ जोगायो भनौँ।
सेयर मार्केटप्रति चाहिँ तपाईँको दृष्टिकोण के छ?
यो पनि तपाईँको एउटा अस्ति हाम्रो यो नयाँ सरकार हाम्रो प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूहरूले चाहिँ एउटा हामीलाई यत्रो आँखा खोलाएर खुल्ला किताब के कसम नगरेको चिज के खुल्ला किताब कस्तोसम्म गेम हुने भनेर त हामीलाई अस्ति मात्र थाहा पायो कि हो। म सेयरमा हामी गएको थिएँ, मैले भने हामीले 2 लाख 5 लाख तिर्यो भने सेयरवालाले हामीले कारोबार गर्न नदिने। यस्तोसम्म खेल हुनु चाहिँ मारवाडीहरू तपाईँलाई थाहा छ जे पनि गरिदिन्छ, उहाँ त के को लाज हुनु र। अब यस्तोसम्म खेल भयो कि तपाईँले देखिहाल्यो के भन्नुपर्छ, मैले सब जग जाहेर छ कि। म सेयरमा गएको थिएँ तर खेल चाहिँ यसो डरलाग्दो खेल, अलिक त्यो मान्छेहरू कहाँ छ त मलाई आफैलाई थाहा छ भने यस्तो चिट्ठाहरू त धेरै हामीले बाँकी छ कि जनताले चुसिरहेको चिजहरू हुन्छ नि। यसले कति असर पऱ्यो भने त चिया पकाउनु पनि सेयर खेलेको छ नि, ह्वात्तै बढाइदिने ह्वात्तै सिधाइदिने। धेरै मान्छे पहिला सेयरमा मऱ्यो नि, तपाईँलाई थाहा छ नि। मेरो एउटा साथी थियो, उसँग त्यो बेला 9 करोड रुपियाँ थियो भन्थ्यो मलाई। मैले सेयर किनेँ भने त्यो बेला मैले खेलेको थिएन, के हो सेयर भने पनि थाहै छैन मलाई।
त्यो बेला चाहिँ ब्याङ्कले चाहिँ ठ्याक्कै त्यो 80% कति पर्सेन्ट त्यो लोन दिँदैछ कि। त्यो 9 करोड सबैले ऊ झ्यापै सिद्धियो कि। मैले कति मान्छे सुसाइड गरेर थाहा छ मलाई, कारण के हेर्नुहोस् त, जो जसले समाते नि उनीहरू त त्यो तपाईँको ज्यान मुद्दाहरू धेरैलाई हाल्नुपर्छ, कतिजना मरेको छ कि। तर यो बालेन सरकारभन्दा पहिला कुरा गर्दैछु मैले। अब किन मान्छे मऱ्यो, किन मान्छे सुसाइड गर्यो भन्ने कुरा अहिले देख्यो नि त। तपाईँको 9 करोड पनि गयो। अब ब्याङ्कलाई त पहिला जुन किताबमा किन त्यो अनुसारले उसको त लिनु परिहाल्यो, चेट मान्छे। अहिले चाहिँ यो सरकारले खुल्ला किताब गर्दा भए, यदि उहाँहरू नभइदिए भए सायद यो 3 करोड जनताले चाहिँ के पनि दिँदैन थियो होला कि। जुन त्यो पुरानो त्यो दूषित कर्महरू जुन आयो एकभन्दा अब हेर्नु न कति सुन्ने भने कि, सुन्दा सुन्दा त्यो कानै पाकिसक्यो भने कि, जहाँ पनि भ्रष्टाचार, जहाँ पनि भने कि। अब के हो हरेकचोटि तपाईँको यसो तपाईँ मिडिया हेऱ्यो कि आज फलानालाई कहिले ढिस्कानलाई बा कति रहेछ भनेपछि बालेनजीलाई त यो सफा गर्नलाई त 1-1.5 वर्ष लाग्छ, लाग्ला।
अझ बेसी लाग्ला जस्तो
अब अहिलेको स्थिति हेरेर त यो त ए बाबा आधा देश तपाईँको उहाँलाई विकास गर्ने पैसा त यिनीहरूसँग रहेछ भने के। उहाँलाई सबसे राम्रो के भयो भने उहाँले अब संशोधन गर्यो भने आधाभन्दा बढी देश त हामीले कोहीसँग माग्नु परेन कि। जस्तो उहाँले अस्ति कति पैसा त अब सापटीमा लियो भन्ने सुने सरकारले, के चाहेर किन लिनु पऱ्यो भने यो सबै 2 नम्बर समातेर भटाभट सम्पत्ति सरकारमा लियो त 75% कभर भइहाल्यो। बालेनजीले त्यो के चाह्यो अरू त छ भनेपछि धेरै पनि होइन, 400-500देखि 1000 मान्छेलाई मात्र तपाईँको त्यो सम्पत्ति लिइदियो भने उहाँलाई 75% यो कभर भयो कि। एउटा व्यक्तिसँग 4 खर्ब हामीले हेर्नुहोस् त ब्याङ्कलाई हजुर भन्दा 10 करोड दिनलाई पनि 10 वटा सोध्छ, मुखको भन 4 खर्ब ल हेर्नुहोस् त। फेरि मान्छेको बानी के छ भने जग्गामा पहिला त्यस्तै गर्यो, 10 करोडको जग्गा कति पैसा लिनुभयो अन्दाज गर्नुभएको छ हिमेशजीले? 10 करोड जग्गालाई 30 करोड 40 करोड लिएर आउँछ जग्गा कहाँ भन्दा फेरि त्यो बाँदर लड्ने भिडमा के डाँडामा हामीले रेल पिच भएको जग्गा लिनु 10 करोड पनि लिन गाह्रो हो। ल हेर्नुहोस् सेटिङ हेर्नुहोस्। अब हामी हेर्नुहोस् अब पैसा खुवाउँदैन, किन खुवाउने हामीले? हामी गरे के छ भने के यिनीहरू त कागज पनि मिलाइदिने, सबै मिलाइदिने। ब्याङ्कको अहिले हेर्नुहोस् ब्याङ्कको काण्ड सुन्नुभयो नि, को कोलाई लग्यो अरे, के के लग्यो अरे। अब सोझो काम पैसा पनि नखुवाउने हामी, अनि पैसा पनि कमाउने। अब आना 1 करोड भ्यालुमा जग्गालाई 50 लाख गरेछ अहिले। अब उनीहरूलाई चाहिँ फेरि कस्तो नि त्यो खोलाको जग्गालाई रोपनीको 10 लाख ल्याएको जग्गालाई रोपनीको 10 करोड गरिदिएछ, सुन्नुभयो भने। अनि फेरि यहाँ सबसे डेन्जर के हो भने यो सेयरमा चाहिँ के 800देखि तपाईँको आइपिओ निकाल्थ्यो, कहिले सुन्नु भएको छ 100को चिजलाई। अनि के रहेछ भने यिनीहरूलाई चाहिँ त्यो कृषि भनेर पैसा लिने, कृषिमा त मलाई थाहा छ नेपाल सरकारले सस्तो गरेछ 2.5%, अहिले त 8% छ ब्याज। यो पैसा झ्वाप्प निकालिदियो, कृषि भनेर निकालिदियो, अनि के के रोपे जस्तो गऱ्यो, अनि पछि त्यो पैसा कहाँ ल, कोही इन्डिया ल, कोही चाहिँ तपाईँको यहाँ 5 स्टार बनाइदियो। 2.5%मा तपाईँ 5 स्टार मलाई दिनु मन बनाइदिन्छु 2.5%मा। हाम्रो चाहिँ ठोकेर 8-9% लिने, हाम्रो चिट गर्न नआउने, ल मलाई 2.5% दिनु मन बनाइदिन्छु। अब यहाँ यस्तो खेल रहेछ यो पनि थाहा पाइयो। अब त्यो जुन मैले कुनै होटेलबाट किनेँ, म डुब्न लाएँ, अब के गर्ने भन्दा अनि आइपिओ जारी गरिदिने। ल हेर्नुहोस् जनतालाई कति बेवकुफ बनाएको छ हेर्नुहोस् त। अनि यसरी देश चल्छ त? यिनीहरूलाई हुने मात्रै भयो त इन्डियामा त फाँसी सजाय छ, कोरा कोरा हालेर राख्नुपर्ने हो क्या। किनभने एउटा व्यक्तिले 3 करोड जनताको पैसा लुटेको छ क्या हिमेशजी, it's not a joke. मान्छे कति मऱ्यो हेर्नुहोस्, मिडियाले कति त ल्याएको छैन मान्छे त्रासित हुन्छ भनेर कि। आज यहीँ मेरो टोलमा कतिजना मऱ्यो मलाई पनि थाहा छ त। त्यस्तो हरेक टोलमा मान्छे मरेको छ कि, 32वटा 32जना मरेको छ। नेपाल हिसाबमा 50-50 जना मरेको छ, तर मिडियामा सिर्फ एकजना दुईजना हुन्छ। यही तिम्रो तपाईँको 20जना व्यापारी 30जना व्यापारीले गर्दा आज यत्रो मान्छेहरू मरेको छ हेर्नुहोस्। किन भन्दाखेरि यिनीहरूको यो खेलाले गर्दा। यो त बालेनजीले हुने मात्र भन्दा त्यो यस्तो फटाहरूलाई त कानुन चेन्ज गरेर के त्यो हुन्छ नि। अब सुट गर्ने अर्डर हुन्छ कि एउटा हिलोमा राखेर गाडेर मार्ने अर्डर हुन्छ कि अथवा फाँसी हुन्छ, यस्तो मान्छेहरूलाई चाहिँ कि त्यो टुडी कोरा हान्नुपर्छ। हेर्नुहोस् आफ्नो पैसा लु कमाउने खाने हो त, आफू डुब्नु लाग्ने अरूलाई डुबाइदिने। मलाई त अझ पनि तपाईँलाई भन्छु 2.5सम्म लोन दिनु, म 5 स्टार बनाइदिन्छु, लु दिँदैन हामीलाई।
तर अब अहिले बालेन गभर्मेन्ट आइसकेपछि यो गलत काम गर्नेहरूको मनमा पनि डर पैदा भएको छ, केही हदसम्म चाहिँ यो रोकिया छ जस्तो महसुस हुन्छ कि हुँदैन?
रोक्नु त कहाँ रोकियो भने उहाँले त गर्ने काम गर्यो, भटाभट फेरि त्यो श्रीमान गम्भीर भन्छ नि एउटा अब गीत, त्यहाँबाट आउँछ। अब के भन्ने भने कि उहाँले त्यो एउटा के फिल्ममा आएको छ नि, के एउटा फिल्म नायक भन्ने फिल्ममा टप टु बटम स्विप गर्छ भन्नु, सबैतिरबाट क्लिन भएर मात्र न्याय पाउँछ। जस्तो अब आज समातेर भोलि छोडिदिन्छ, हामी त बुझ्दैन होइन। अब त्यो के कारण हो, के कारण हो त्यो त अब सरकार र उहाँहरू जान्नुहोस्। मेरो भनाइ चाहिँ यत्रो पैसा अकुत कमाएको छ, त्यस्तोहरूलाई हाम्रो कसरी त्यो छुटकारा पाएको छ त्यो पनि बुझ्यो। छुटकारा भन्यो भने तारिकमा त आयो नि त, तिनीहरूलाई एकचोटि तारिक नबनाएर त्यस्तो मान्छेहरूलाई यो नियम कानुन बनाउनु पऱ्यो। अलिकति हुने बित्तिकै सिधै पूर्वपछि क्या सम्बन्ध झाप्प लगाएर सरकार नाम ल्याउनु पूर्वपछि। यदि त्यो साँचो छ भने त्यसलाई पेनाल्टीसहित तिर्दिने होइन, होइन छ भने आजीवन जेल राखेर सम्पत्ति लिइदिने। यहाँ त कस्तो भने धेरै चलखेल पावर, यो चलखेलले गर्दा देश बिग्रियो। अब यहाँ त कस्तो भने उहाँहरू मोदी मोडल हुनु पऱ्यो कि, मोदीजीले पनि पहिला त त्यहाँ पनि काङ्ग्रेसले त 15 वर्ष खायो, जस्तै बनायो। मोदी आउनुपछि अहिले संसारमा इन्टरनेसनलमा टप 4मा पुग्यो उहाँ, टप 2 3 टप 4मा पुगिसक्यो वर्ल्डमा इकोनोमी। यस पहिला पहिला तपाईँलाई हिमेशले याद छ कि छैन, नेपालको जिन्स प्यान्ट यहाँबाट चाहिँ इन्डिया लग्थ्यो, हेर्नुहोस् है, तपाईँलाई याद छ छैन होला सायद। अब हामीले त्यहाँबाट जिन्स ल्याउनु पर्ने अवस्था आयो, हेर्नुहोस् यहाँबाट लग्ने हो नि त पहिला जिन्स प्यान्ट हाडा भन्ने तपाईँलाई याद छ सायद। अब हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि यो कानमा पुग्छ, हाडा भन्ने नेपाली ब्रान्ड हो, हाडा जिन्स। त्यो बेला त्यो जिन्स चाहिँ नेपालमा हुने, त्यो जिन्स इन्डियामा लग्थ्यो, बेच्थ्यो। अब उल्टो भयो, किन भन्दा भ्रष्टाचार बढी भयो। बुढोपाकाले सक्ने गर्यो, अब चाहिँ गर्नु त गर्यो, तर नेता खराब भन्दिनँ है फेरि म, बिचौलिया खराब। जस्तो म मन्त्री हुन लाग्यो सपोज, कतिवटा फोन आउने पहिला, के मन्त्री तपाईँ यो भने, हजुर अब म त के थाहा छैन नि त, ब्लाइन्ड। एउटा साइनमा मलाई 50 करोड आउँछ भने मेरो त्यहाँ लोभ पलायो कि नेता खराब हो भने नेतालाई बिगार्ने मान्छे खराब भन्छु कि व्यापारी खराब हो कि। तपाईँ अहिले मन्त्री हुनु लाउनु भएको छ अरे सपोज, ल एउटा राम्रो भूमि सुधार मन्त्री हुनु लाग्यो अथवा कुनै स्वास्थ्य मन्त्री हुनु लाग्यो, स्वास्थ्य मन्त्री भन्ने बित्तिकै स्वास्थ्यको के के मिसिन्छ पहिला दिमाग राखेर ल्याउने, तपाईँलाई थाहा छैन कि ए हिमेशी तपाईँलाई त 1 अर्ब आउँछ भने तपाईँको दिमाग के हुन्छ? मेन कारबाही बिचौलिया, बिचौलियालाई ठिक गऱ्यो भने नेता आफै ठिक हुन्छ। मैले भने हाम्रो यो सरकारले के भन्न चाहन्छु भने बिचौलियालाई चाहिँ यहाँ चाहिँ समाप्तै गर्नु पऱ्यो कि, उठ्नै दिनु भएन कि, उठ्नै दिनु। यदि बिचौलियालाई त्यो नभए नेता कहिले बिग्रिँदैन थियो नि। नेतालाई फोन चलाउनु सिकाउनु उहाँहरूले, एटिएम कार्ड सिकाउनु उहाँहरूले, उता स्विस ब्याङ्कमा एकाउन्ट खोलिदिने उहाँहरूले, सिङ्गापुर एकाउन्ट खोलिदिने उहाँ कहाँ उहाँहरू जानुभएको त उहाँको लिएर गएर खोलिदिन्छ नि। हजुर पैसा यहाँ हाल्छ अनि लोभ पलायो, त्यसरी देश बिग्रियो कि। सुरुमा यो बिचौलियालाई समात्यो नेता कहाँ पुग्दैन पुग्दैन। जस्तो अहिले अब अहिले प्रधानमन्त्रीज्यूले छिर्नै दिएको छैन नि, it's very good, यो भेरी गुड हो। यो यही चिज हाम्रो पहिलाको नेताजीहरूले चाहिँ गरिदिए भए, किन उहाँहरू पनि गल्ती छैन, उहाँलाई चाहिँ लोभ देखाइदियो कि। फेरि हाम्रोमा नेचर के छ भने मान्छेहरूको आँखा लोभी मन पापी के, भोक लगाइहाल्छ, पेट सबैको छ पापी पेट, अनि मान्छेले अलिकति राम्रो चिज देखाउनु बित्तिकै वाह यो गरिहाल्नु त म के छ, फेरि त्यो होला स्टेबल सरकार छैन अहिले त 5 वर्ष 6 महिना त हो नि, मेरो चुनावमा 10 करोड खर्च भएको छ, 1 अर्ब आइसक्यो, 90 करोड त फाइदा भइहाल्यो नि, जेसो होस् भनेर ठोकिदिइहाल्ने। अनि त्यो के भयो, अब यो सबै निकाल्यो। अब एउटा टिम हुँदा केही भएन, सरकार चेन्ज हुनु बल्ल पुरै त्यो हुन्छ नि तपाईँको कथा पुरा महाभारत देखिहाल्यो कि। त्यसो भएर त्यो यही भन्न चाहन्छु, सकेसम्म चाहिँ बिचौलियालाई चाहिँ समाप्त गर्नुपर्छ। नेताहरू खराब होइन, नेतालाई बिगार्ने बिचौलियालाई लोभ देखाइदिएपछि भयो।
तपाईँ बिजनेस लाइनमा हुनुहुन्छ होइन, हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कामप्रति चाहिँ कतिको सन्तुष्ट भइरहनु भएको छ?
अब अर्थनीति के ल्याउँछ पहिला हामी त्यो बाँकी नै छ, अब जेठको यो कहिले आउँछ, अनि 15 गते अथवा लास्ट लास्टमा होला। मान्छे एकदम पढाए, एकदम पहिला काङ्ग्रेसबाट आएको मान्छे हो, अहिलेसम्म कुनै कन्ट्रोभर्सी त्यस्तो त छैन। सायद उहाँले अब सबै देखिसकेको छ, भोलि भएन भने मेरो हालत पनि राम्रो छैन उहाँलाई थाहा छ होइन। त्यही भएर उहाँले सायद राम्रो नै ल्याउँछ, किनभने उहाँले बाचापत्र पनि ल्याउँछु, राम्रो ल्याउँछु भन्ने कुरा छ उहाँहरूको चुनावी उसमा दस्तावेजमा होइन। सायद उहाँ पढाइ भएर त्यही विषयमा पनि राम्रो भएर सायद राम्रो ल्याउँछ होला, कसैलाई मार्दैन जस्तो लाग्छ। तर यस्तो हो फेरि अर्थतन्त्र ल्याएर सबैलाई पुऱ्याउनु त कहाँ सक्छ, हामीले घरको मान्छे त रिझाउनु सक्दैन होइन, देशको जनता कोहीलाई फेरि असर पर्ला कोहीलाई नपर्ला, तर धेरै थोरै राम्रो ल्याउँछ भन्ने अपेक्षामा छु। स्पेसल झन् यो हामी उद्योग क्षेत्रको मान्छेलाई राहत। अब यो गाडीको ट्याक्स पनि धेरै छ हेर्नुहोस् न। पहिला त यो तपाईँले सायद इभी चढ्नु भएको होला, इभीमा पहिला नो ट्याक्स भन्थ्यो। अब हेर्नुहोस् यहाँ के के खेल ट्याक्स लगाइदियो। अब तपाईँ डिजेल पेट्रोल गाडीमा कति ट्याक्स लगायो, आमै मान्छे पनि मर्ला जस्तो। अब मेरो डिजेल गाडी छ हेर्नु, सानो डिजेल गाडी, त्यसमा पनि तपाईँको 358% रे, पेट्रोल गाडीमा 258% रे। फेरि कोही कोही यहाँ फटाहरूले फेरि गाडी ल्याए चिट गरेर ल्यायो भन्छ, डिजेललाई पेट्रोल, पेट्रोल डिजेल ल्यायो भने मेरो न्युजमा हेरेको छु, अख्तियारमा पुऱ्याएछ भन्छ। बरु सबले चढ्न सक्ने गरेर एउटा नीति ल्याइदियो। जे कुरा पनि ट्याक्सीले मात्र जनतालाई मारौँ भनेर पनि भएन, त्यसलाई चाहिँ अलिकति मिलाएर सरकार पनि बाँच्ने जनता पनि बाँच्ने हिसाबको एउटा नीति ल्याइदियो भने हामी त एकदम खुसी छौँ, त्यही अपेक्षा छौँ।
एज अ बिजनेसम्यान चाहिँ गभर्मेन्टलाई चाहिँ केही सुझाव दिन चाहनुभयो भने यस्तो इन्भाइरोमेन्ट बनाइदिए हुन्थ्योस् भन्ने के चाहनुहुन्छ?
खुला रूपमा बिजनेस व्यापार गर्न पाउनु पर्यो। अनि एउटा चाहिँ के छ, उहाँले डिजिटल जुन गर्नु भएको छ नि त्यो एकदम राम्रो। तर जुन पहिला पहिला सरकारले चाहिँ यो क्यास निकाल्नु पाउने 50 लाख 1 करोड थियो, त्यसलाई एकदम दाइरा तपाईँको हुँदा 5 लाख हो, त्यो त एकदम नराम्रो हो नि त। कसलाई आपद परेको हुन्छ। जो मान्छे नचाहिने त्यो गरेको राम्रो हो, तर कस्तो राम्रो हो भने जो मान्छेले त्यो त कस्तो टेरोरिजमको लागि गरे हो, तर राष्ट्र ब्याङ्क के को लागि राखेको त? निगरानी गर्नु पऱ्यो नि त। भोलि तपाईँको एकैचोटि 50 करोड आयो भने तपाईँलाई समात्नु पऱ्यो। ए बाबा, त्यसले एकजना भोलि यो टेरोरिजमको लागि भन्दा सबै जनतालाई मार्नु भयो भने त्यो खुला गरिदिनु पऱ्यो क्या, क्यासलाई पनि खुला गर्नु पऱ्यो, तर त्यसको रिपोर्ट हेर्नु पऱ्यो। जो निकाय छ त्यसलाई बडो राष्ट्र ब्याङ्क सदन त्यसको एउटा विभाग बनाइदिनु पऱ्यो। तिम्रो काम भनेको हरेक ट्रान्जेक्सन हेरेर बस्ने, क्यासकोले कति करोड निकाल्यो, तिम्रो ब्याङ्कको कति, त्यो निकाय बनायो भने त राम्रो नि त। अब तपाईँ हेर्नुहोस्, अब क्यासै निकाल्नु पनि बनाइदिएछ, कहिले आपत पर्छ। अब तपाईँ कुनै हस्पिटल जानु पऱ्यो, ठुलो गर्नु पर्ने खोइ क्यास सबै डिजिटल त हुनु। फेरि हाम्रो फेरि अलिकको यहाँको नेटवर्क, एनटिसीको कुराहरू, एनसेलको कुराहरू, डाइरेक्ट लाग्छ भने हलो भन्नलाई पनि 5 मिनट लाग्ने भयो क्या। त्यो बिचरा भर्खर कलेज पढ्ने छ, धेरै पैसा पनि हुन्न। हलो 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 गर्दा तपाईँ 3 मिनट जाँदा पैसा काट्यो, सुने कि होइन। अब यस्तो भ्यार भ्यार फोन लिएर के हुन्छ भन्नुहोस् त। अब तपाईँ क्युआर गरेर घुमेको घुमै मान्छे चितवन पुग्छ होला कि घुम्दा घुम्दा के पैसा जान्न। फेरि अर्को एउटा समस्या मैले के दिएँ, घुमेर इरोर बनायो फेरि पैसा गएर आउँछ। हेर्नुहोस् तपाईँले कति भोग्नु भएको छ?
मैले धेरै भोगेको छु।
अब हामीलाई क्यास चाहियो। अब तपाईँले यहाँ सरकारले अब 5 लाख पनि निकाल्न मिल्ने बनाइदियो। ए बाबा, भोलि कसैलाई हार्ट एट्याक भयो अरे, फेरि तपाईँको त्यो हस्पिटलमा त के भयो, क्युआर नो क्यास बोकेर आउनु भन्छ, कहाँ बोकेर जाने? 10 लाख चाहियो, 15 लाख चाहियो, 20 लाख चाहियो, के गर्नु भन्नुहोस् त। म यो सरकारले के भन्न चाहन्छु भने क्यासमा चाहिँ कडाइ नगरिदिनु, गर्नुहोस्। जो मान्छेले नचाहिने त्यसलाई गर्नु पऱ्यो, एउटाले गर्दा 3 करोड जनताले दुःख पाउनु भएन, क्यासलाई फ्री गरिदिनु कि। अनि अर्को कुरा थपिहाल्ने व्यापारको अहिलेको एनआरएनको समस्या छ। जस्तो अस्ति कस्तो मिठो कुरा गर्नुभयो, एकचोटि नेपाली सधैँको नेपाली। अब बालेन सरकार न्यु हो, जस्तो यो चिज त हाम्रो सभापति रविजीले पनि भोग्नु भएको छ, यिनीहरूलाई खुला गरिदिनु पऱ्यो, पैसा भित्र पनि दिनु पऱ्यो, यस उनीहरू फ्री भिजा ठिक छ, तपाईँ चाहिँ योभन्दा योसम्म लड्न नपाउने, चुनाव यो गर्न नपाउने, त्यो एउटा राखिदिनुहोस्।
इन्भेस्टमेन्टको वातावरण बनाइदिनु पऱ्यो।
मजाले पैसा ल्याउनुहोस्, मजाले काम गर्नुहोस्, हामी तपाईँलाई ट्याक्स यसमा कम गर्छु, यसमा यो गर्छु, यो गरेर गरिदिनु पऱ्यो। तपाईँलाई यहाँ free visa, free tax, tax यति पर्सेन्ट हो, भएभरको तपाईँको त्यो कति खर्ब पैसा लिएर आउनुहोस्, ल गोल्ड स्टारमा लगानी गर्नुहोस्, चिजमा लगानी गर्नुहोस्, फ्याक्ट्री खोल्नुहोस्। उहाँले गर्नु पनि यो है, यो गरेन भने फेरि बिग्रियो। किनभने अहिलेको त्यहाँको हाम्रो नेपाली धेरै अरबपति खरबपति छ, त्यसलाई यहाँ ल्याउनु पऱ्यो क्या। त्यो भयो भने मान्नुहोस् उहाँले 10 लाख 20 लाख भने जुन बाहिरबाट ल्याउनु पर्दैन, यहाँ जाँदैन रोक्छ के, जाने कुरा होइन, यहाँ जाने मान्छे रोक्छ भने। यो चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु उहाँलाई, सरकारलाई, एनआरएनलाई पनि। अनि फेरि एनआरएनमा के भन्न चाहन्छु, पार्टीको भएर नजानुहोस्, स्वतन्त्र। पहिला जुन भयो भयो विगतमा, कोही काङ्ग्रेस भयो होला, कोही एमाले भयो होला, कोही माओवादी भयो होला, doesn't matter, this is the new सरकार, न्यू गभर्मेन्ट। अब तपाईँ पनि चेन्ज हुनुहोस्। बाल्यकालमा तपाईँ चक्लेट खानुहुन्थ्यो, यङ भएपछि पिज्जा खानुभयो, ठुलो भएपछि मोमो सेको खाने भयो, अब झन् उमेर बढ्दै भएपछि सुगरले झन् फेरि त्यही ठाउँमा ल्याउनु भयो होइन। मान्छे हुन्छ नि तरिका, यो चेन्ज भयो भन्नु खोजेँ मैले। अब चेन्ज हुनु तपाईँहरू पनि, तपाईँले पार्टीको भनेर नलाग्नु, अब स्वतन्त्र रूपमा एनआरएल पनि एउटा सङ्गठन बनाएर सरकारलाई हामी कुनै पार्टीको होइन हजुर, हामी स्वतन्त्र व्यक्ति हो, तपाईँ हामीले यो गरिदिनु पऱ्यो भनेर प्रस्ताव लगाउनु पऱ्यो र सबै एक ढिका भएर भइभरको विदेशको पैसा नेपालभित्र आएर यहाँको जनतालाई विदेश जाने होइन, यहीँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो। एक त सरकारले पनि गर्नु पऱ्यो, यिनीहरूको कुरा पनि सुन्नु पऱ्यो। उहाँहरूको डिमान्ड के छ? अब सुनुमाको डुवेल पासपोर्ट दिएर के फरक पर्ने भयो त? फरक छ त? छैन नि त। त्यही भएर त्यो पनि दिँदा राम्रै हो। त्यो दियो भने पैसा नै भित्रिन्छ। उहाँले खालि पोलिटिकमा कुन दायरासम्म ल्याउनु भन्ने नीति बनाइदिनुहोस्, अनि पैसा फ्री गरिदिनुहोस्। हेर्नुहोस् स्विजरल्यान्ड हेर्नुहोस् न, हेर्नु फ्री छ त, उनीहरूको त्यही 2 नम्बर पैसाले त देश चलिरहेको छ। हामी त्यो गर्नु पर्दैन, खालि हामीले ऐन कानुन चेन्ज गरेर पैसा भित्राउने वातावरण गरिदियो भने त्योभन्दा ठुलो के पनि नेपाल 5 वर्षमा कहाँ, 5 वर्षको कुरा छैन है। फेरि मैले चाहिँ उहाँ र हाम्रो सभापति रवि लामिछानेज्यू मिलेर गऱ्यो भने 20 वर्ष खान्छ भने मेरो चाहिँ भनाइ छ। मेरो मात्र होइन, 3 करोड जनता। जस्तो अहिले इन्डियाको मोडल उहाँहरूले गरिदियो भने, जस्तो विविधता ए फुट्यो त्यो सबै रुमर हो होइन, उहाँलाई थाहा छ फुटेको हाम्रो हालत के हुन्छ भनेर। त्यही भएर तपाईँहरूले देश बनाउन आउनु भएको छ, अब हुमिसक्नुभयो, अब चाहिँ देश बनाउन एक ढिक्का भएर तपाईँहरू पार्टीहरू एक ढिक्का भएर जति व्यापारी छ जति उद्योगीलाई भेटेर आफ्नो आफ्नो समस्या उहाँ सुनिदिएर ऐन कानुन चेन्ज गरिदिएर खुल्ला वातावरण पैसा भित्राउनु गरिदियो भने उहाँ कसैसँग भिख माग्नु पर्दैन, कसैसँग हामीले लोन लिनु वर्ल्ड ब्याङ्कसँग लोन लिनै पर्दैन कि। एक त फर्स्टमा यो के अरे बिचौलियाहरूको पैसा 75% त्यहीँ भयो, त्यसमाथि आएर हाम्रो एनआरको पैसा भित्रियो भने त 100% भयो। बालेनजीलाई त नेपालको पैसा कहाँ खर्च गर्नु त अब? हेर्नुहोस्, अनि गाउँ गाउँमा जे गर्नु पनि पाइयो। देश पनि तपाईँको उहाँले भनेको छ 15 वर्षमा इन्डिया कहाँबाट पुग्यो, अब यो 15 वर्ष हामी कहाँ पुग्छ त्यो कल्पना मात्र गर्नुहोस् त। ड्रिम गर्दा कस्तो खुसी लाग्छ नि त, हामी त्यो आशामा छौँ।
जस्तो एउटा कुरा मलाई के जोड्न मन लाग्यो भन्दाखेरि तपाईँले जुन जय नेपाल हल खोल्नु भएको छ होइन, त्यसको बाहिरपट्टि चाहिँ तपाईँले नेपाली उत्पादनलाई जोड दिने गरी यो नेपाली उत्पादनबाटै बनेको बरफ होइन आइसक्रिमको लागि स्पेस कसैलाई दिनुभयो?
आहा, तपाईँलाई एकदम धन्यवाद, कस्तो मिठो क्वेसन हो यो। मैले तपाईँलाई भन्छु नि बिर्सिरहेको कि म चाहिँ फेरि कस्तो नि आफ्नो नेपाली प्रोडक्टलाई बढी माया गर्छु कि म त्यहाँ धेरै प्रोडक्टले माग्न आएको थिएँ इन्डियाको, जस्तो अहिले चलेको ठुल्ठुलो भएको आइसक्रिमहरूले धेरैले माग्न आयो। अनि मैले कहाँ कहाँबाट एउटा बहिनी कन्ट्याक्टमा आयो, त्यो आएपछि उसले उसको गुनासो भने, दाइ हामी त भर्खर स्टार्ट गरेको, बाहिरसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ, न हामीले बाल धेरै दिन सक्छौँ, म एउटा नेपालीको नाताले काम गरिरहेको छु अहिले नाफाभन्दा पनि। यो सबै मैले आइसक्रिम चाहिँ नेपालकोमा कुल्फी टाइपको, त्यसमा सबै फ्रुट हो। यो फ्रुट कहाँ ल्याउँछ बहिनी? सबै यो हाम्रो जिल्ला चाहिँ धादिङ नजिकबाट कता सब यो फ्रुट मैले किसानको छोरा छु दाइ, यो आइसक्रिमलाई दाइले प्रमोट गर्नु पऱ्यो, ठाउँ दिनु पऱ्यो भनेपछि पैसा कुरा भने ल गो फर it भनेर मैले गरिदिएँ। She is very happy. म चाहिँ कस्तो छ नि पुरानो चिजहरू, नेपाली उत्पादनहरू, जस्तो उहाँले चिज राख्नुभयो, अब म त चिज अलि मलाई एलर्जी भएर मात्र म खाएर म राख्थेँ होला होइन, गोल्ड स्टार यो राम्रो चिजहरू हो। जस्तो अहिले मैले तपाईँले यस्तो राम्रो मलाई प्रस्तुत गरिदिनु भयो कि त्यो एउटा गर्वको चिज हुन्छ नि, आफ्नो नेपालको प्रोडक्ट चाहिँ मैले ल्याएर त्यहाँबाट राखिदिएछु आइसक्रिम कि त्यो फेरि सबै नेपाली जनताले खानु होला त्यो, किनभने त्यो प्रोडक्ट भनेको नेपालमा उत्पादन भएको नेपाल किसानले हातले मोलेको फ्रुटहरू, त्यो जन्माएको मल राखे। मैले अरू ल्याउन सक्थेँ नि त, मलाई अरूले बढी पैसा दिएको थियो, तिमीसँग पैसा कुरा गो फर it भनेर उहाँ पनि खुसी छ। अब त्यो लगभग तयार भइसकेको छ। हिमेशीहरू, हिमेशी टिमहरू एकचोटि आएर त्यो पनि टेस्ट गरिदिनु होला, त्यसको पनि प्रचार गरिदिनु होला, किनभने नेपाली प्रोडक्टलाई हामीले जस्तो बालेनजीले अहिले समर्थन गरेको छ, सिमिल्यारिटी देखियो भने खालि अलिकति दारी, उहाँको चाहिँ दारी मेरो नभएको हो, उहाँ चस्मा लाउनुहुन्छ, मेरो फेरि चस्मा पनि फेरि छोला आँखा ठुलो के गोही भन्छ नि, आफूलाई उडा जस्तो पनि हुन्छ, त्यो टाइपको भएर कति कुराहरू चाहिँ हामी यङहरूले चाहिँ कस्तो नि राम्रो कुरा सिक्नु पर्यो।
यसमा पनि सिमिल्यारिटी देखियो प्रधानमन्त्रीज्यू हो।
तपाईँले कुनै अलि हिमेशीले राम्रो काम गरेको छ भने त हामीले we have to support you नि। म पनि त्यही, म मात्र होइन सारा युवा त्यही नै हो, तर सबैलाई ब्यालेन्स गरेर लगाउनुपर्छ। उहाँ देशको गार्जेन हो होइन, तर अझ पनि फेरि भन्छु यो बिचौलाहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो। नेता बिगार्ने यिनीहरू हो डाकाहरू, अरू कोही होइन। मान्छेको मानव हो, लोभ पलाइहाल्छ। शिवजीको त लोभ पलाउँछ, भगवान्को त हामी मानव हो नि। लोभ पलाउने मान्छे चाहिँ ठिक गर्नु पऱ्यो कि यिनीहरू चाहिँ कहिले पनि यिनीहरूको सम्पत्ति चाहिँ पुरै ड्यामेज गरिदिनु पऱ्यो र जेलमा हालिदिनु पऱ्यो। यो नगरेसम्म देश बन्दैन फेरि।
अब जस्तो तपाईँले जुन जय नेपाल हल चाहिँ जेनजी आन्दोलनपछि स्टार्ट गर्नुभयो होइन, जेनजी आन्दोलनको टाइममा चाहिँ एउटा पोलिटिकल रिभोल्युसन भयो होइन, अब तपाईँ चाहिँ इन्डस्ट्रियल रिभोल्युसन पनि हुनुपर्छ भन्दै हुनुहुन्छ अहिले होइन। सो पोलिटिकल रिभोल्युसनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब यो त राम्रो हो नि अहिलेलाई यो, किनभने यदि उहाँ नभए सायद हामी हुन्थ्यौँ न तपाईँ हुन्थ्यो, एउटा एउटा त भइहाल्थ्यो। चाहिन्छ, किनभने समयअनुसारले हरेक 10 वर्ष 20 वर्षमा जहाँ पनि रेभोल्युसन आइरहन्छ। इन्डियामा आयो, हरेक विदेशमा आयो, जस्तो ट्रम्प छ, त्योभन्दा अगाडि अर्को आयो, त्यो हुन्छ कि। तर त्यसलाई हामीलाई त्यो नर्मल चिज भनौँ, त्यो हाम्रो लागेको सेड्युल त्यो भइरहन्छ। तर डिपेन्ड के छ भने कस्तो मान्छे चाहिन्छ हामीलाई भन्ने कुरा अब चोइस गर्न हामीले पायो कि। भनेपछि बालेनजीले पहिला यहाँ मेयर जित्ला भनेर कसले सोचेको थियो त? हिजो वानली ऱ्यापर अहिले छ नि एउटा धरानको त्यो अलि यसो त भएको त्यो अर्को साम्बाङ, यसो हेर्दा त उहाँ त हिन्दी फिल्मको त्यो कलाकार छ नि ओमपुरी के, बोल्ने सोल्ने अलिकति फेस कटहरू हा हा गर्छ ओमपुरी के, मलाई त त्यस्तो लाग्छ है होइन। कट यसो हेर्दाखेरि होइन ह ह गरेर अलिकति त्यो डटेड डटेड छ नि, अलिक ह्यान्डसम डटेड फेरि।
क्यारेक्टर चाहिँ कस्तो लाग्छ हर्क साम्पाङको?
अब कुनै बेला एकदम मायालु दयालु, कुनै बेला एउटा माइक लिएर एकजना उभिया मान्छे आज अलि चर्को भयो जस्तो लाग्यो कि, किन उहाँले विगत बिर्सिनु भयो जस्तो कि, ऊ पनि जेनजीबाटै अलि उहाँ चाहिँ सांसद हुनुभएको हो, त्यो चाहिँ बिर्सिनु भएन दुःखमा। उहाँ एक्लै हुँदा कसरी लखाटेको थियो होइन, त्यो चाहिँ बिर्सिनु जस्तो लाग्यो। उहाँले विरोध गर्न पाइयो, कसलाई विरोध गर्नु? पुरानो मान्छेले पनि विरोध गर्नु पऱ्यो, नयाँलाई त ठिक छ, नयाँले पनि फेरि नराम्रो कामलाई विरोध गर्नुपर्छ। कहिले काहीँ के को विरोध, उहाँको फेरि त्यो अचम्मै खालको विरोध छ कि त्यो मादल बजाए जस्तो कतिखेर मादल ताल सुर मिल्दैन त्यो टाइपको विरोध हुन्छ। मान्छे नराम्रो होला, मलाई चाहिँ उहाँ चाहिँ त्यो हिन्दी कलाकारको ओमपुरी जस्तो लाग्छ बेला बेला उहाँको हँसाइ ससाइ यसो लुक्स कट हेर्दाखेरि चाहिँ होइन। अनि त्यही भएर विरोध गर्नुपर्छ, सही कुरालाई विरोध गर्नु पऱ्यो। अब उहाँको विरोध प्रधानमन्त्री आएन भनेर बोलेन भनेर पनि विरोध हुन्छ होइन। होला अब कोही मान्छे अब व्रत ल्या हुनसक्छ नि त, जस्तो म 100 दिनसम्म काम गर्छु भाकर ल्या होला, आफ्नो हुन्छ फेरि हाम्रो यो परम्परामा। जस्तो मैले पनि यो हलले कसैलाई भनेको थिइनँ नि त, एक्कासी मलाई सरप्राइज दिएँ, मेरो फ्यामिलीले पनि भनेको थिएन म हल गरिरहेको छु भनेर। मान्छेको हुन्छ कि सायद के थाहा, अब मान्छे यस्तो कुरा बुझ्दैन, अब बोलेन हुन्छ कि बालेनजी लाटो त होइन, सबैले 7 मिनट भाषण सुने हो। अब अन्धो भने चस्मा खोलेर पनि पुरा ह्यान्डसम आँखा देखाएर हेरेकै हो होइन। मेरो भनाइले किन नबोले भन्ने कुरा सायद उहाँको आफ्नो एउटा चिज होला। म बोल्ने टाइममा बोल्छु, म त्यतिकै बोल्दिनँ। सायद उहाँले अब प्रधानमन्त्री भन्ने चाहिँ जोक गर्ने कुरा होइन नि त, उहाँले पूजा गर्नुभयो, भाका ल्याएको छ किन उहाँले? मैले बोलेको सुनेको छैन है। के थाहा उहाँलाई कुनै एउटा खतरा चिज गरेपछि मात्र बल्ल मैले यो कारण नबोले भन्ने फेरि सरप्राइज, उहाँ त फेरि सरप्राइजमा त किङै भयो नि, सरप्राइज के थाहै नहुने कि, नबोल्ने मान्छेको थाहै नहुने, बोल्ने मान्छे थाहा हुन्छ, जब कमेन्ट गर्नुमा हाँस्छ, नबोल्ने मान्छे के गर्नलाई थाहै हुन्न कि। भनेपछि हामीले यसरी पनि बुझिदिनु पऱ्यो कि अहिले एउटा यहाँ दोहोरी चलाएको छ कि बोल्नु पऱ्यो भने एउटा छ नि, मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, के गीत जस्तो लाग्थ्यो मलाई जमाना सुनेको थिएँ, त्यो टाइपको भाषण भइरहेको छ कि। ए बाबा आफ्नो आफ्नो एउटा त्यो ठाउँ भनेको एकदम पोजिसन त खतरा पोजिसन हो उहाँको। सायद के थाहा उहाँले कुनै भाकर ल्यायो, त्यत्रो म मन्दिर गएको छ, म प्रधानमन्त्री भएपछि यतिसम्म बोल्दिनँ, म यसरी काम गरेर देखाउँछु अनि मात्र बोल्छु भने होला। त्यो त भन्ने कुरा भएन नि त, त्यो पनि हुनसक्छ। अब मेरो त्यो एनालाइसिस I don't know, मान्छे भाकल भन्छ कि त्यसलाई नेपाली शब्दमा, तपाईँले कुनै मन्दिर भाकल ल्यायो तपाईँ भन्दै भन्दैन कि, जब भएपछि मैले भाकल ल्याएको थिएँ बल्ल बोलेँ, त्यो पनि सरप्राइज हुन्छ, मान्छे बुझेन। यो चाहिँ मैले भन्दैछु है आज फेरि मान्छेले यहाँ धेरैले कराए, तर मलाई चाहिँ उहाँको त्यो पनि हो कि जस्तो लाग्यो भएर मात्र मैले बोल्दै हो।
अब जस्तो हामी अन्तिमतिरै छौँ होइन, अब गफ गर्दै गर्दाखेरि तपाईँले धेरै मिडियामा इन्टरभ्यू त्यसपछि पडकास्टहरू पनि दिइरहनु भएको छ होइन, यति सर्ट टाइममा तपाईँ स्पष्ट वक्ता चाहिँ कसरी हुनुभयो, स्पष्ट बोल्नुहुन्छ तपाईँ?
अब यो म बच्चादेखि यो लिडरसिप के ए त्यो हुन्छ नि अलि मान्छेले, म गफाडी त होइन तर लिडरसिपवाला के। मलाई पहिला पहिला नेताले के तपाईँ आउनुपर्छ, तपाईँ बिना भोइस माइकै नचाहिने मान्छे हो भन्थ्यो। कति नेताहरूले मैले कति कुरा सिकाएर पठाउँथेँ कि त्यो मसँग अब एज के हो आफै आएको थियो, कसै सिकाएको पनि होइन। सानो उमेरदेखि तपाईँको यो मान्छेसँग सर्कल भयो, बोल्न नडराउने, हामी फेरि नेवारको छोरो जे छ अगाडि यस्तो हो कि सिङ्गे होइन, एकहोरो पनि हुने। अनि तपाईँको फेरि लपन सपन पनि छैन, हामी यहीँको सम्पन्न, अब यहीँको लोकल मान्छे होइन। अब हेर्नु मैले भने नि अहिले मैले के गरेँ भाग्ने ठाउँ कहाँ छ त मेरो? अब यहाँ जुन 16 परिवार भाग्यो भने त कता त पुग्छ पुग्छ, हामी कहाँ जाने? तपाईँ धादिङबाट कहाँ भाग्ने हो? यस्तो मान्छेहरूलाई देशको माया हो कि मैले भन्नु खोजेँ यही नै हो हेमन्तजी। अब हामी किन नभाग्ने भन्दा हाम्रो सब परिवार यहीँ नेपालमा छ। कतिको यहाँ दुईवटा नागरिकता छ भन्छ, एउटा इन्डियाको एउटा नेपालको। उनीहरू के को माया? अब सुन्नुभयो भने 4 खर्ब लोनले जति जग्गा उति नै लोन भन्ने त्यस्तो पनि हुन्छ। सुन्नु भएको छ? कसरी दिएको पैसा भने कि हाम्रो 1 करोड जग्गा हामीले 10 लाख रुपियाँ पाउँछ। यो त हाम्रो नेपाली पनि धेरै बदमास हो नि, ब्याङ्कको मान्छेहरू पैसामा बिग्रिने कि, त्यसको दण्ड त आज पाइरहेछ त। यिनीहरूले यस्तो नगरिदिएको भइदियो कि आज बालेनजी जस्तो मान्छे आउनु पनि जरुरतै थिएन कि। पहिलाको हाम्रो जुन पुरानो नेताहरू त्यो भाला बोकेर धनुष हानेर लडाइँ मान्छे पुग्थ्यो कि। मैले भने नि खराब कोही होइन, खराब सब त्यो हात्तीको सुकुटी हुन्छ नि, त्यसको हात्तीको सुकुटी मिठो हुन्छ नि त फेरि त्यो भने फेरि बुझ्नुभयो होला हात्तीको सुकुटी कटकट कट भएको पैसा के त्यो सुकुटी यसो फेरि खाने सुकुटी होइन, खाने सुकुटी खायो भने त कहाँ खान्छ यिनीहरूले, त्यो हात्ती अर्को सुकुटी के खाने सुकुटी खाने ए के ल्याएको चिल्लो सिल्लो ल्याएर पेट फुलाउनु भनेर अझ कराउँछ के। हात्तीको सुकुटी अर्को यसो बास्ना आउँछ नि, अझ पर्फ्युम त सुन्नु सुन्नु मैले त कठामा त पर्फ्युम पनि हालेको छ अरे कि, यसो छ्यास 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 हाल्यो अनि हजुर नेता सुन्नु न भने आहा यो कुन ब्रान्डको हो भनेर सोध्ने कि हजुर कस्तोसम्म हो त पैसामा पनि त्यो बास्ना आउनुपर्ने कि यसो अब गर्नु पऱ्यो नि त, ढुसी लगाएको त गनाउँछ, कहाँ कहाँ लुकाएर हुन्छ नि त। अनि त्यो यसो छ्यास छ्यास पर्फ्युम हान्यो हातमा पनि यसो गन्ध बास्ना आउने, त्यस्तो लत ला मान्छेलाई के भन्ने यो देशलाई।
देउवाको घरमा त्यो पैसा जलेको देख्दा चाहिँ कस्तो लागेको थियो?
बाबा कति जलाएको जस्तो लाग्छ तपाईँलाई अन्दाज?
भन्नै सकिन्न कति हो कति।
खै बजारमा 2 अर्ब भन्छ, खै ट्याङ्की उकालो देखाएको छु हेर्नुहोस् त। त्यो पैसालाई मात्रै बस्यो भन्ने सुन्छौँ हामीले चाहिँ है। एक त फेरि 5 भएको प्रधानमन्त्री, अब कोही नोबल लिएर पनि देश चलाएको छ, कोही फेरि लडबडेर पनि फेरि देश चलायो कि पैसा के हो के हो। अब तपाईँ के भन्ने भने यो सारा जनता मलाई फेरि यो कन्ट्रोभर्सी नपारिदिनु न यसमा होइन। अब यिनीहरूलाई भन्यो भने फेरि यो के हो के हो भन्ला, म सबै तर गलत चिज हो, जे छ गलत हो। किनभने त्यत्रो पैसा त कहाँबाट आयो त? हामी कहाँ 1 लाख भेट्दैन यार चाहिने। अब झन् डिजिटल सिस्टम गरेर मैले भने खालि यति मात्र हो कि मैले भन्नु खोजेको चाहिँ पैसा चलाउनु दिनु पऱ्यो, दायरा नगर्नु, गर्नुहोस्, एउटा छुट्टै एउटा संस्था खडा गरिदिनुहोस्। राष्ट्र ब्याङ्कमा सक्दैन भने त्यसको एउटा छुट्टै यो 3 करोड जनतामा को कोले पैसा कति चाहिँ आएछ त्यो एउटा संस्था त बनाइदिनु पर्ला नि त। राम्रो निकाय बनाइदियो भने तपाईँले 1 करोड निकाल्यो तपाईँ स्रोत देखिहाल्छ नि त। भोलि तपाईँ जग्गा होला, मैले हल होला, कसो के होला के होला, जो मान्छेको अचानक 50 करोड आएपछि त्यसलाई चाहिँ समात्ने हो कि। त्यस्तो एउटा त उहाँले चाहिँ एउटा अफिस बनाइदियो भने जनतालाई चाहिँ भोलि 5 लाख लाउनु पर्ने, हेर्नुहोस् 5 पनि लेख्नु हुने। फेरि यहाँ यस्तो नेपालीहरूलाई यो बेवकुफ ऐन छ भने 5,90,900 कति 999 हान्ने बित्तिकै चाहिँ हुने, 1 रुपियाँ कम गरेर हुने रे, 1 रुपियाँ 1 रुपियाँ मात्र 1000 मात्र कम भन्यो चेक नसार्ने रे। ल के भने के त्यो भने के भने उल्लु बनाउनु भयो भने त्यो नियम कानुन चेन्ज गर्नु पऱ्यो। 5 लाख चाहिँ 1000 कम भए चाहिँ हुने रे फेरि हेर्नु न ल। अस्ति मलाई थाहा थिएन, पहिला त त्यो 10 लाखभित्रको 1000 कम गरेर काट्ने बानी, मैले त ठ्याक्कै 5 लाख भनेर काटिदिएँ, 1000 चेक फिर्ता आयो। दाइ त्यो 1000 घटाएर लेखेर पठाउनु भने फेरि भयो कि 60। यस्तो पनि उल्लु बनाउँछ। बरु त्यही भएर म हाम्रो स्वर्णिम वाग्लेजीलाई मेरो नमस्कार अनुरोध छ कि यो चिजहरूलाई चेन्ज गरिदिनुहोस्। तपाईँ अर्थमन्त्री हुनुभएको कारणले खुला रूपमा होस् र त्यसको एउटा संस्था एउटा निकाय बनाइदिनु न। किन हामी यो जनतालाई दुःख दिनुहुन्छ? भोलि हार्ट एट्याक भयो अरे, थाहा छ तपाईँको अपरेसन गर्यो भने 20 लाख कहाँ ल्याउने क्यास त्यहाँ? ल भन्नुहोस् न, क्यास त निकाल्नु पऱ्यो, 5-5 लाखहरू निकाल्नु पऱ्यो समय 5 होइन फेरि 1000 कम गरेर। यो चाहिँ नगरिदिनु होला, मेरो अनुरोध छ। तपाईँहरू अहिलेको युवा जेन्जी भएर आउनु भएको छ, पुरानो प्रवृत्ति नल्याउनु होला। जे छ खुला रूपमा काम गरिदिनु, खुला रूपमा पैसाको चलखेल गरिदिनु र त्यसको निकाय एउटा खडा गरिदिनु। त्यो भयो भने चाहिँ कस्तो भयो भने भोलि मैले तपाईँलाई 20 लाख दिनु पऱ्यो, नो प्रब्लम, मेरो यो थियो योबाट दिएँ, सिद्धि भयो त कुरा। यस्तो चिजहरू चाहिँ हटाइदियो भने चाहिँ सायद अझ उहाँहरूलाई, हामीलाई त व्यापारी भइहाल्यो, उहाँहरूलाई झन् सजिलो हुन्छ भन्ने अपेक्षा गरिरहेको छु मैले।
अब अन्तिममा तपाईँले जय नेपाल हल भर्खरै स्टार्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना र तपाईँको बिजनेस व्यवसाय जति पनि छन् सबैको लागि चाहिँ बेस्ट विसेस भन्दै अन्तिममा हामीलाई हेरिरहनुभएका आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुरुमा त मेरो स्लोगन हो, हेलो जय नेपाल हल, प्लिज आइदिनु होला, हिस्ट्री हल हो। अहिलेको जुन 18 देखि 30 वर्षको जुन युवा दिदीबहिनीहरू, छात्र विद्यार्थीहरू सबैलाई हाम्रो त्यो राणा शासनको पालिमा भएको त्यो घर एकचोटि भिजिट गरिदिनु होला, किनभने त्यो अहिले एकदमै अरूभन्दा टप बनाएको छौँ र एकदम सम्पन्न सुविधा बनाएको छौँ। तपाईँहरू आइदियो भने त्यो म ऋणी हुनेछु। र त्यसमाथि हाम्रो हिमेशजीलाई चाहिँ धन्यवाद, उहाँलाई चाहिँ यो अमूल्य समय तपाईँले दुई शब्द बोल्नु दिनुभयो। आज एकदम खुसी पनि छौँ, किन मिठो गफ भयो सबै कुराको। त्यसको लागि तपाईँहरूलाई, तपाईँको टिम सबैलाई, भाइहरूलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस् त, नमस्ते।